Hello everyone, I hope you all are doing good. अनि अब यो हाम्रो च्याप्टर नम्बर 2 हो। यसमा चाहिँ हामी के पढ्छौँ त भन्दाखेरि यो एडब्लुटी भन्दा पनि युआई हाम्रो कम्पोनेन्टहरू पढ्छौँ। हामी स्विङको थ्रुबाट हामीले कसरी जावालाई युज गरेर युजर इन्टरफेसहरू बनाउनु मिल्छ, त्यसको डिफ्रेन्ट कम्पोनेन्ट लाइक बटन्स, फ्रेमहरू कसरी बनाउनु मिल्छ, त्यो कुरा चाहिँ हामी यसमा हेर्छौँ है त। ओके, सुरुमा हामी एडब्लुटीबाट सुरु गरौँ। एब्स्ट्र्याक्ट विन्डोइङ टुलकिट भनेर भन्छ यसलाई। जस्तै यो 1995तिर डेभलप भएको एउटा चिज हो होइन। अब हेर है, हामीले अब जति पनि एप्लिकेसनहरू युज गरिरहेको छौँ, नर्मल जुन जावाको प्रोग्राम छ, सिम्पल जावाको प्रोग्राम, त्यसले क्यालकुलेसन गर्न सक्छ, कुनै लोजिक त्यसमा अप्लाई गर्न मिल्ला, कुनै अल्गोरिदम अप्लाई गर्न मिल्ला होइन, त्यो सबै गर्न त मिल्छ। तर हामीले स्क्रिनमा देखिने यो पुरै इन्टरफेस जसमा डिफ्रेन्ट कम्पोनेन्ट छ, बटन छ, यो बनाउन मिल्दैन कि। त्यही भएर 1995तिर चाहिँ एडब्लुटी भन्ने एउटा लाइब्रेरी आयो। के आयो? लाइब्रेरी आयो अथवा एपिआई आयो भनेर भनौँ, जसको काम के थियो भने graphical user interface, buttons, frames, text, यो सबै चाहिँ नि स्क्रिनमा टक्क लगाएर राखिदिने यसले हेल्प गर्थ्यो। इन्टरफेस बनाउन हामीलाई हेल्प गर्थ्यो। केमा त भन्दाखेरि विन्डो बेस्ड एप्लिकेसनमा। जस्तै जियुआईको कम्पोनेन्टहरू यसले हामीलाई क्रिएट गर्न हेल्प गर्थ्यो कि like button, text box, check box भनेको यसरी टिक लाउन मिल्ने box, label, window and so on. Okay, so यस्तो खाले थियो एडब्लुटी, एब्स्ट्र्याक्ट विन्डोइङ टुलकिट। तर यहाँनिर एउटा प्रब्लम चाहिँ के थियो भने यो प्लेटफर्म डिपेन्डेन्ट थियो। भन्नुको मतलब मैले एउटा कोड लेखेँ, जुन कोडको थ्रुबाट मैले एउटा बटन बनाएँ सपोज, तर यो जुन बटन छ नि, यो बटनवाला कोडलाई मैले यदि विन्डोजमा रन गरेँ भने छुट्टै देखिन्थ्यो, आइओएसमा रन गरेँ भने आइओएसको छुट्टै देखिन्थ्यो, लिनक्समा रन गरेँ भने लिनक्सको छुट्टै देखिन्थ्यो। यो कस्तो थियो? प्लेटफर्म डिपेन्डेन्ट थियो। किनभने जब हामीले एडब्लुटीको कोडलाई रन गर्न खोज्थ्यौँ नि, एडब्लुटीले आफै कम्पोनेन्ट बनाउनु थिएन कि, यसले चाहिँ नि अपरेटिङ सिस्टमलाई ल यो कम्पोनेन्ट बनाइदिए भनेर भन्थ्यो, अनि अपरेटिङ सिस्टमले हामीलाई बनाएर दिन्थ्यो। त्यही भएर अपरेटिङ सिस्टम यानि कि ओएसले कम्पोनेन्ट बनाउनमा हेल्प गर्थ्यो। बिचमा चाहिँ नि ओएस आउँथ्यो कि एडब्लुटी र कम्पोनेन्टको बिचमा है। त्यही भएर ओएस जस्तो छ त्यही हिसाबको कम्पोनेन्ट हुन्थ्यो। सो हामीले विन्डोजमा गऱ्यौँ भने विन्डोजवाला बटन बन्थ्यो छुट्टै खाले, म्याकमा गऱ्यौँ भने त्यसको डिजाइन छुट्टै हुन्थ्यो, लिनक्समा छुट्टै हुन्थ्यो। ओके, त्यो भयो। र यो प्लेटफर्म डिपेन्डेन्ट थियो। यसले यो ओएसको रिसोर्स युज गर्थ्यो, आफै क्रिएट गर्थ्यो भन्थेन, ओएसलाई भन्थ्यो उल्टै ल गर्दै हो भनेर। सो एउटा टेक्स्ट बक्स हामीले गऱ्यौँ भने एडब्लुटीले ओएसलाई भन्थ्यो ल टेक्स्ट बक्स बनायो भनेर, अनि ओएसले बनाउँथ्यो है। त्यही भएर अपियरेन्स तिम्रो अपरेटिङ सिस्टमको न त्यसमा डिपेन्ड गर्थ्यो। तर पछि यो अलि हेभी वेट भयो, ओएसको बढी चाहिँ नि रिसोर्सहरू यसले खाइदियो होइन, त्यही भएर अब डिजाइन पनि कन्सिस्टेन्ट भएन सबैतिर। त्यही भएर हाम्रो अर्को एउटा आयो जसलाई हामीले भनिन्छ स्विङ। स्विङ भनेको एडब्लुटी पछि आएको हो, एडब्लुटीको एउटा राम्रो भर्जन हो भनेर बुझ्दा हुन्छ। र स्विङलाई यदि हेर्ने हो भने स्विङ प्लेटफर्म इन्डिपेन्डेन्ट थियो, सबैतिर हामीले एक एक नाचको बनाउनु मिल्थ्यो, ओएसको हेल्प लिन पर्ने थिएन। ओके, यसको कम्पोनेन्टहरू लाइट वेट थियो, आफै यसले कम्पोनेन्ट क्रिएट गर्थ्यो, ओएसलाई क्रिएट गर्दै भनेर भन्ने थिएन, कम्पोनेन्टहरू धेरै बनाउनु मिल्थ्यो होइन। त्यसपछि प्लगेबल लुक एन्ड फिल थियो, भन्नुको मतलब चाहिँ डिफ्रेन्ट हामीले प्लग गर्न मिल्थ्यो कि। जस्तै यो डिजाइन छ, एकदम प्लेन डिजाइन छ, यसरी फन्टमा ए लेखेको छ एउटा बटनमा भने अब यसलाई चेन्ज गरेर छुट्टै फन्ट बनाउन, यो बटनको साइजहरू तलमाथि पार्न, कलर चेन्ज गर्न, इन्टरेक्टिभ बनाउन मिल्थ्यो। सो लुक र फिल एकदम राम्रो दिन्थ्यो यसले। यसले एमभिसी यानि कि मोडल भ्यू कन्ट्रोलरवाला जुन हाम्रो डिजाइन छ, यसको बारेमा धेरै ठाउँमा पढिसकेको छ हामीले, वेब टेक्नोलोजीमा थियो, डट नेटमा थियो होइन। सो I hope तिमीहरूलाई थाहा छ होला यो भनेको। एनिवे यो एउटा राम्रो एउटा डिजाइन हो, यो पनि यसले फलो गर्छ जावा स्विङले। र जियुआईको कम्पोनेन्टहरू पनि यसमा एडभान्स छ भने यो चाहिँ अलि पुरानो जस्तो भयो, त्यही भएर आजभोलि युजली यो एडब्लुटी हामीले युज गरिन्न। ओके, सो त्यही हो, यो हेभी वेट थियो, यो लाइट वेट थियो, त्यही भएर बेटर चाहिँ हाम्रो स्विङ हुन्छ है। र अर्को एउटा चिज छ यहाँनिर एप्लेट भन्ने। यो एप्लेट भनेको के हो भने हाम्रो वेब ब्राउजर जुन छ, अहिले त हाम्रो वेब ब्राउजरमा जे कुरा पनि रन गर्न मिल्छ नि, त्यसमा गेम खेल्न मिल्छ, वेब ब्राउजरभित्र फेसबुक चलाउन मिल्छ, टिकटक हेर्न मिल्छ, जेसुकै गर्न मिल्छ। तर पहिला वेब ब्राउजर राम्रो थिएन है, त्यही भएर वेब ब्राउजरभित्र जावाको एउटा सानो एप्लिकेसन हामीले रन गर्नुपर्ने हुन्थ्यो कि। जस्तै क्यालकुलेटर वेब ब्राउजरभित्र खोल्नु पऱ्यो भने क्यालकुलेटर जुन छ त्यो जावाले बनाएको हुन्थ्यो, जावाको एउटा सानो एप्लिकेसन हुन्थ्यो, नहुनु पनि पायो। तर युजल्ली हाम्रो के हुन्थ्यो भने जावाको एउटा यस्तो सानो एप्लिकेसन एक्जिस्ट गर्थ्यो पहिला, जुन हाम्रो वेब ब्राउजरभित्र हामीले त्यसलाई रन गर्न मिल्थ्यो, अथवा एउटा वेब ब्राउजर छैन भने एप्लेट भ्युवर भन्ने एउटा एप्लिकेसन हुन्थ्यो अथवा सफ्टवेयर हुन्थ्यो, त्यसले त्यसलाई रन गर्न हेल्प गर्थ्यो। र त्यो जुन एप्लिकेसन छ भित्र रन हुने, त्यसलाई भनिन्छ एप्लेट। यो जे पनि हुन पायो, एउटा एनिमेसन हुन पायो। ओके, मैले एउटा साइट बनाएँ, त्यसमा सानो एनिमेसन हाल्नु पऱ्यो भने त्यहाँनिर एप्लेट युज गर्न मिल्यो। गेम हुन पायो, कुनै अनलाइन गेम सिम्पल, क्यालकुलेटर हुन पायो अथवा सिमुलेसन हुन पायो, एउटा कुनै सफ्टवेयर हुन पायो जुन कहाँभित्र रन हुन्छ, वेब ब्राउजरभित्र रन हुन्छ अथवा एप्लेट भ्युअरभित्र रन हुन्छ। त्यो सानो जुन एप्लिकेसन बनेको छ त्यसलाई हामीले भनिन्छ के त भन्दाखेरि एप्लेट। र एप्लेटलाई नर्मल्ली सफ्टवेयर जसरी नचलाएर किन एप्लेट भ्युअर अथवा वेब ब्राउजरभित्र चलाउनु त नि, किन? जस्तै नर्मल जाभाको एप्लिकेसन जस्तै कम्प्युटरमा डाइरेक्ट डाउनलोड गरेर इन्स्टल गरेर चलाउनु पनि मिल्न पर्ने हो। किन मिलेन त भन्दाखेरि यसमा मेन मेथड हुँदैन, मेन फङ्सन हुँदैन। हामीले नर्मल्ली मेन फङ्सनको भित्र सबै कुरा लेख्छौँ नि, यहाँनिर मेन हुँदैन। ओके, त्यही भएर यसलाई छुट्टै हामीले चलाउनु पर्ने हुन्छ है। सो यी वेब पेजभित्र एप्लेट हुन्छ, एप्लेटमा अब जे पनि हुन पायो। एउटा एप्लेटको सिम्पल प्रोग्राम हेर्ने भने हाम्रो एप्लेटभित्र हामीले डिफ्रेन्ट किसिमको ऊ हाल्न मिल्छ, जियुआईको सपोर्ट छ यसमा, त्यही भएर ग्राफिकल युजर इन्टरफेसको कम्पोनेन्टहरू हाल्न मिल्छ र यो हाल्नलाई हामीले एडब्लुटी चाहिन्छ। ओके, माथि हामीले पढिसक्यौँ, त्यही भएर यसलाई पहिला इम्पोर्ट गर्नु पऱ्यो एडब्लुटीलाई। त्यसपछि जाभा एप्लेट बनाउनु थियो न त, त्यही भएर जाभा डट एप्लेटलाई पनि हामीले के गर्नु पऱ्यो त, इम्पोर्ट गर्नु पऱ्यो। र एप्लेट बनाउनको लागि पहिल्यैबाट जाभाले हामीलाई एप्लेट भन्ने एउटा क्लास दिएको छ, यसलाई नै हामीले एक्सटेन्ड गरिदियो। सो मैले सिम्पल भन्ने एउटा एप्लेट बनाउनु पऱ्यो भने यसलाई पब्लिक राख्नु पऱ्यो र सिम्पल कसलाई एक्सटेन्ड गरेर त एप्लेटलाई एक्सटेन्ड गरेर र यहाँभित्र हामीले एप्लेट बनाउन मिल्यो है। जस्तै यहाँनिर पेन्ट गरेको छ। सो यो पेन्ट भनेको पनि पहिल्यै जाभाले प्रोभाइड गरेको, यो एप्लेटभित्रै यो प्रोभाइडेड छ, यसको पनि छुट्टै काम हुन्छ। जस्तै यहाँनिर लेखेको छ है, पेन्ट मेथडको काम भनेको तिम्रो यो विन्डोमा केही कुरा ड्र गर्नलाई हेल्प गर्छ यसले। ओके, ल डिस्प्ले भन्ने हुन्छ, डिस्प्लेको काम के हो त, यसलाई डिस्प्ले गरिदिने। सो यो टेक्स्टलाई अ एप सिम्पल एप्लेट भनेर विन्डोमा डिस्प्ले हुन्छ, कहाँनिर डिस्प्ले हुने भनेर यहाँनिर लेख्नु मिल्छ। यो भनेको एक्स एक्सिस, यो भनेको why axis. So यसलाई यदि 0 मान्ने हो भने यहाँनिर 20 र यहाँनिर 20 भनेपछि यो पोइन्टतिर त्यो देखिने भयो। ओके, र यसमा मेन मेथड हुँदैन, नर्मल हाम्रो मेन मेथड हुन्छ भने नर्मल हाम्रो जाभामा यसमा मेन मेथड हुँदैन। ओके, र एप्लेटको मेथडहरू हुन्छ, त्यही भएर जाभा भर्चुअल मेसिनले डाइरेक्टली एप्लेटको मेथडहरू कल गर्छ है। ल, यसको बेनिफिट हेर्ने हो भने यहाँ हाम्रो नर्मल्ली कम्प्युटरमै रन हुन्छ लोकल्ली, सर्भरलाई बढी लोड पर्दैन, त्यही भएर फास्ट हुन्छ यसको रेस्पोन्स। र ब्राउजरको सपोर्ट पनि हुन्छ, मतलब any browser can run applets, किनभने सिम्पल हुन्छ। र एप्लेटको यदि लाइफ साइकल हेर्ने हो भने जस्तै एउटा युजर छ, ओके, युजरले एउटा एप्लेट खोल्यो, खोल्दा बित्तिकै सुरुमा त्यसले क्लिक गर्यो, क्लिक गरेपछि एक्कासी खोल्छ खोल्दैन, एकछिन टाइम लाग्ला, 1 सेकेन्ड या 0.5 सेकेन्ड अथवा 5 सेकेन्ड। सो जब क्लिक गर्छ नि, क्लिक गर्नु भनेको इनिसियलाइजेसन हो, यो पहिलो लाइफ साइकलको पोइन्ट हो। यसलाई भनिन्छ इनिट, यसलाई के भन्छ इनिट, इनिसियलाइज गर्ने। यो एकचोटि गरे पुग्छ, त्यहाँपछि हाम्रो रन हुन थाल्छ एप्लेट। ओके, सो यसको काम के हो त, अब्जेक्ट क्रिएट गर्ने, graphical user interface setup गर्ने र कुनै भेरिएबल इनिसियलाइज गर्नुपर्छ भने इनिसियलाइज गर्ने, सिपियुबाट केही एलोकेसन लिन पर्ने छ भने एलोकेसन लिने, त्यो काम हो। ओके, सो क्लिक गर्दा बित्तिकै इनिट भयो, इनिट भइसकेपछि अब हुन्छ स्टार्ट। अब हाम्रो त्यो सबै कुरा देखिन्छ, हामीले एक्चुअलीमा एप्लेट देखिन्छ त्यहाँनिर, त्यो हो हाम्रो स्टार्ट। यो भनेको अब स्टार्ट भयो। ओके, स्टार्ट भयो, चलिरहेको छ एप्लेट। ओके, ल, सो एप्लेट मैले एउटा ट्याबमा खोलेको थिएँ, अब छुट्टै अर्को ट्याब खोलेर म अरू नै केही गर्न थालेँ भने यो ट्याब एकछिनको लागि बन्द हुन्छ। ओके, हो यो बन्द हुनु भनेको के हो त, स्टप हो। स्टप भनेको टेम्पोररीली बन्द हुने, पर्मानेन्टली बन्द हुने अर्को हो, त्यसलाई हामीले डिस्ट्रोय भनेर भनिन्छ। अर्को हुन्छ स्टप, त्यो भनेको पर्मानेन्टली एकछिनको लागि इनएक्टिभ भयो है। सो यो भयो। र इनएक्टिभ भइसकेपछि अब फेरि हामीले यो ट्याब खोल्यौँ भने फेरि हाम्रो स्टार्ट हुन्छ है। र लास्टमा हुन्छ डिस्ट्रोय। अब मैले पुरै ब्राउजर नै या एप्लेट भ्युवर नै मैले बन्द गरिदिएँ, अब चलाउन भनेर बन्द गरेँ भने त्यो सबै अनलोडेड हुन्छ एप्लेटहरू है, र कम्प्लिटली मेमोरीबाट फ्री हुन्छ र कम्प्लिटली त्यो डिस्ट्रोय हुन्छ। ओके, ल, सो यदि हामीले यहाँनिर हेर्ने हो भने त्यही हामीले क्लिक गर्दा बित्तिकै सुरुमा बर्न हुन्छ। ओके, इनिट हाम्रो हुन्छ र इनिट भइसकेपछि एकछिनमा स्टार्ट हुन्छ, त्यो भनेको रनिङ हो।
यहाँ बिचमा अब जे पनि गर्नु मिल्यो, हामीले पेन्ट गर्न मिल्यो होइन, अघि पेन्ट हामीले गरेको थियौँ, अथवा डिस्प्ले गर्न मिल्यो, जेसुकै जति पनि कुराहरू छ सबै हामीले यहाँनिर रनिङ फेजमा हुन्छ। त्यसपछि एकछिनको लागि अब हामीले स्टप केही गरेर यो स्टपवाला मेथड चाहिँ गयो भने त्यति बेला यो आइडल हुन्छ, यो कम्प्लिटली बन्द भएको हुँदैन, एकछिनको लागि बन्द हुन्छ, इनएक्टिभ हुन्छ। र हामीले फेरि अब त्यता आयौँ भने स्टार्टवाला मेथड रन हुन्छ र फेरि रन हुन थाल्छ र डिस्ट्रोय भयो भने डेड हुन्छ है। ल यो भयो life cycle.
Okay, now let's talk about another topic which is Swing class hierarchy. Okay, Swing भनेको के हो मैले बुझाइसकेँ। सो यो एक्चुलीमा जाभा फाउन्डेसन क्लास एउटा पार्ट हो। यसको मेन काम भनेको ग्राफिकल युजर इन्टरफेस बनाउने हो विन्डो बेस्ड एप्लिकेसनमा, र यसलाई एडब्लुटीको माथि बनाइएको थियो। एडब्लुटीको एउटा के थियो त भन्दाखेरि यस माथि बनाइएको थियो, एउटा नयाँ भर्जन थियो भनेर भनौँ न, जुन इन्टायरली जाभामा लेखिएको थियो। र स्विङ प्लेटफर्म इन्डिपेन्डेन्ट हो, यसको कम्पोनेन्ट एकदमै लाइट वेट हुन्छ र बढी एडभान्स हुन्छ जियुआई कम्पोनेन्ट एडब्लुटी भन्दा है। र यसभित्र डिफ्रेन्ट क्लासहरू हुन्छ कि, र त्यही क्लास यानि कि जसलाई हामीले स्विङ क्लास भनेर भनिन्छ, यो स्विङ क्लासले एक्सेस गर्नलाई पहिला हामीले इम्पोर्ट गर्नुपर्ने हुन्छ एउटा प्याकेज है। सुरुमा इम्पोर्ट गर्नुपर्ने हुन्छ एउटा प्याकेज javax.swing। Okay, यसलाई इम्पोर्ट गरिसकेपछि अनि बल्ल हामीले स्विङलाई युज गर्न मिल्छ। र स्विङभित्र डिफ्रेन्ट क्लास हुन्छ, त्यो क्लासले हामीले युज गर्ने। जस्तै सबैभन्दा पहिला त स्क्रिनमा ग्राफिकल युजर इन्टरफेस देखाउनको लागि एउटा स्क्रिन चाहियो नि त, जुनभित्र सबै कुरा हुन्छ। त्यो होल जुन विन्डो छ त्यो विन्डो बनाउनु पऱ्यो। विन्डोभित्र डिफ्रेन्ट पार्टहरू हुन्छ, एउटा सर्टेन पार्ट क्रिएट गर्नु पऱ्यो। ओके, यो पार्टभित्र चाहिँ म एउटा टेबल राख्छु भन्यो भने एउटा सर्टेन पार्ट क्रिएट गर्नु पऱ्यो। त्यहाँभित्र हामीले बटन राख्नु पर्ला, टेबल राख्नु पर्ला, लिस्ट बनाउनु पर्ला होइन, एउटा टेक्स्टको लागि एरिया बनाउनु पर्ला जसमा चाहिँ युजरले टाइप हान्न सकोस्। त्यो सबै कुराहरू बनाउनको लागि डिफ्रेन्ट हाम्रो क्लासहरू हुन्छ र त्यो क्लासहरू हामीले युज गर्ने हो। र यहाँनिर हायरार्की यदि हेर्ने हो भने यस्तो टाइपको हायरार्की छ। ओके, सबभन्दा पहिले हामीले बनाइन्छ एउटा अब्जेक्ट है, कसको त भन्दाखेरि कम्पोनेन्टको। कम्पोनेन्टभित्र कन्टेनर हुन्छ र त्यो कन्टेनरभित्र जुन छ त्यो भित्र हाम्रो लेबल, बटन, त्यसपछि टेक्स्ट फिल्ड, टेबल, लिस्टहरू हुन्छ है। अब यसलाई अझ राम्रोसँग बुझौँ। जस्तै हायरार्की एक्चुअलीमा कसरी बुझ्ने त भन्दाखेरि यो भनेको एउटा प्यारेन्ट चाइल्ड रिलेसनसिप जस्तो हो कि क्लासको भित्र हो कि। सबभन्दा पहिला तिमीले यो बनाउनु पर्छ, त्यसभित्र चाहिँ तिमीले यो बनाउनु पर्छ, त्यसभित्र तिमीले यो बनाउनु पर्छ भन्ने जस्तो कुरा हो कि है। र यसको जति पनि क्यारेक्टरिस्टिक छ त्यसले यसको क्यारेक्टरिस्टिकलाई पनि डिटरमाइन गर्छ। सो बेसिकली एउटा चाइल्ड क्लासले प्यारेन्ट क्लासबाट के गर्छ त भन्दाखेरि प्रोपर्टीहरू इनहेरिट गर्छ। ओके, ल जस्तै इम्पोर्टेन्ट यदि क्लासको कुरा गर्ने भने सबैभन्दा माथि यदि हामीले देख्यौँ भने यहाँनिर कम्पोनेन्ट देखिन्छ। ओके, सो त्यो जुन कम्पोनेन्ट छ, कम्पोनेन्ट भनेको के हो भने अगाडि देखिने जति पनि स्क्रिन छ त्यो होल एस स्क्रिनलाई नै हामीले कम्पोनेन्ट भनेर भनिन्छ। त्यहीँभित्र नै सबै कुराहरू हुन्छ, चाहे त्यो button, label, text box, check box होस्। जुन कम्पोनेन्टको क्लास छ त्यसको जुन अब्जेक्ट छ त्यो अब्जेक्टभित्र नै हाम्रो सबै कुराहरू हुन्छ। त्यही भएर कम्पोनेन्ट क्लास भनेको प्यारेन्ट क्लास हो सबै जियुआई एलिमेन्टको। ओके, यसले चाहिँ नि तिम्रो टेक्स्टको कलर, ब्याकग्राउन्डको कलर, फन्ट, टेक्स्ट अलाइनमेन्ट, यो कुराहरू सबै स्टोर गर्ने काम कम्पोनेन्टको काम हो है। ल त्यसपछि अर्को हामीले हेर्ने भने एक स्टेप तल छ हाम्रो के त भन्दाखेरि कन्टेनर। कन्टेनर भनेको कम्पोनेन्ट नै हो, तर कन्टेनरभित्र अरू कुराहरू पनि अटाउँछ। ओके, कन्टेनरभित्र अरू कुराहरू पनि अटाउँछ, यसले अरू कम्पोनेन्टलाई पनि होल्ड गर्न सक्छ। जस्तै सबभन्दा इम्पोर्टेन्ट एउटा हामीले पढ्नुपर्ने भनेको जे फ्रेम हो। जे फ्रेम नै हामीले युजली सुरुमा बनाइन्छ जुनसुकै जियुआईको प्रोग्राम गर्दा पनि। सो यसले एउटा फ्रेम दिन्छ, त्योभित्र डिफ्रेन्ट कुराहरू राख्न मिल्छ। सो एउटा कन्टेनर जसले अरू कन्टेनर या कम्पोनेन्टलाई राख्न सक्छ, त्यसलाई हामीले भनिन्छ कन्टेनर है। सो त्यही हो, एउटा कम्प्लेक्स जियुआईको लेआउट बनाउनु पऱ्यो भने हामीले यो युज गरिन्छ है। ल, सो जुन त्यो विन्डो छ, जे फ्रेम छ, त्यो हाम्रो कन्टेनर भयो। अब एउटा बटन हाम्रो कम्पोनेन्ट जस्तो भयो, यो पनि कम्पोनेन्ट भयो, यो पनि कम्पोनेन्ट भयो है। ल, सो यसरी बुझ्नु पऱ्यो। सो यहाँनिर मैले एउटा कुरा चाहिँ मिस्टेक भने सायद पुरै स्क्रिन जुन देखिन्छ त्यो स्क्रिन कम्पोनेन्ट भनेर भने एक्चुअलीमा त्यो होइन, सरी, जुन त्यो कुराहरू देखिन्छ त्यो चाहिँ कम्पोनेन्ट हो। यानि कि बटन एउटा कम्पोनेन्ट हो, लेबल एउटा कम्पोनेन्ट हो, चेक बक्स एउटा कम्पोनेन्ट हो। सो इन्डिभिजुअल पिसहरू हो कम्पोनेन्ट भने चाहिँ, कन्टेनरभित्र चाहिँ कम्पोनेन्ट हुन्छ। ओके, अनि जे फ्रेम भनेको त्यही हो, मेन विन्डोलाई चाहिँ जे फ्रेम भन्छ। ओके, मेन विन्डोलाई के भन्छ? जे फ्रेम भनेर भन्छ है। ल, अनि यो मेन विन्डो भयो स्विङ एप्लिकेसनको इन्टायर जुन विन्डो छ त्यसलाई जे फ्रेम भनिन्छ। त्योभित्र अरू कुराहरू हुन्छ र त्योभित्र अर्को एउटा कुरा पनि हुन्छ जे प्यानल भन्ने। प्यानल चाहिँ त्यति बेला बनिन्छ जति बेला पुरै विन्डोमा होइन कि विन्डोको एक भागतिर हामीले केही कुराहरूलाई मिलाएर राख्नुपर्ने छ भने एउटा प्यानल बनाइन्छ अनि प्यानलभित्र अरूलाई राखिन्छ। सो इनसाइड the window हामीले यदि कम्पोनेन्टहरूलाई अर्गनाइज गर्न चाहन्छौँ एउटा सर्टेन पार्टमा भने त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि जे प्यानल भनिन्छ। जस्तै एउटा पुरै विन्डो मेरो यस्तो देखिन्छ। ओके, मैले एउटा क्यालकुलेटरको एप बनाएँ भने पुरै विन्डोभरि क्यालकुलेटर मैले देखाउनु पर्दैन, यतिमा मैले क्यालकुलेटरको बटनहरू देखाइदिए हुन्छ भने यो जुन क्यालकुलेटरको बटनहरू राख्नलाई मैले यो पार्ट बनाएँ, यो पार्ट के हो त भन्दाखेरि जे प्यानल हो। र यसरी हाम्रो हायरार्कीले काम गर्छ है। यसरी हेऱ्यो भने कम्पोनेन्टको अब्जेक्ट बन्छ। ओके, कम्पोनेन्टले कन्टेनरबाट कुराहरू लिन्छ अथवा कन्टेनरमाथि कम्पोनेन्ट बन्छ। ओके, जुन प्यानल छ प्यानल कसमा बन्छ अथवा कसमाथि बन्छ त भन्दाखेरि कम्पोनेन्टको माथि बन्छ। ओके, सो कन्टेनर भनेको जुन छ त्यो आफैमा एउटा विन्डो पनि हो है। सो फ्रेम पनि भयो त्यो। ओके, त्यहाँपछि यतातिर हेऱ्यो भने कम्पोनेन्ट जुन छ कम्पोनेन्टहरू यस्तो यस्तो किसिमको कम्पोनेन्ट हामीले बनाउनु मिल्छ। एउटा टेबल बनाउनु मिल्ला, मेनु बनाउनु मिल्ला, list, combo box, label, button, abstract button, यो कुराहरू चाहिँ हामीले बनाउन मिल्छ एज अ कम्पोनेन्ट है। ल, अब हामी हेरौँ लेआउट म्यानेजमेन्ट। यो भनेको चाहिँ के हो भने अब तिम्रो कम्पोनेन्टहरू जस्तो पाए त्यस्तै तरिकाले त बस्न पाइएन। जस्तै एउटा फर्मको ग्राफिकल युजर इन्टरफेस बनाउनु छ भने नेम हुनु पऱ्यो, नेम हाल्ने बक्स यहीँनिर हुनु पऱ्यो नेमको तलतिर, त्यसपछि पासवर्ड हुनु पऱ्यो, पासवर्डको बक्स यहीँ तलतिर हुनु पऱ्यो, त्यो सबै हानिसकेपछि सबमिटको बटन यहाँ हुनु पऱ्यो ठ्याक्क सबैको तलतिर होइन, यसरी मिलेर बसेको हुनु पऱ्यो नि त, राइट। अब जस्तो पाए त्यस्तै सबमिटलाई यहाँनिर लगेर राखिदिने, नेम यहाँनिर, नेम हान्ने यहाँनिर, यसरी राखेर हुन्छ हुँदैन। त्यही भएर एरेन्ज गर्नुपर्ने हुन्छ कि त्यो बटनहरू अथवा बेसिकली कम्पोनेन्टहरूलाई एरेन्ज गर्नुपर्ने हुन्छ है एउटा लेआउटमा। त्यही नै के हो त लेआउट म्यानेजमेन्ट हो है। सो लेआउट म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरि लेआउट म्यानेजर भनेको यस्तो खाले कुराहरू हो जसले ग्राफिकल युजर इन्टरफेसको कम्पोनेन्टहरूलाई कन्टेनरको भित्र, जस्तै जे फ्रेम जस्तो कन्टेनरको भित्र अरेन्ज गर्न काम गर्छ। र अब हामीले म्यानुअल्ली पनि पोजिसन गर्न मिल्छ, जस्तै एक्स एक्सिस यति अगाडि र यति माथि चाहिँ यो बटन राख्ने भनेर यसरी म्यानुअल्ली पनि हामीले गर्न मिल्छ। त्यसलाई एब्सोल्युट पोजिसनिङ भनिन्छ। हरेक कम्पोनेन्टको लागि म्यानुअल्ली कोड लेखेर यसलाई यहाँ, यसलाई यहाँ यसरी पनि गर्न मिल्छ। अथवा हामीलाई जाभाले पहिलेबाट प्रोभाइड गर्ने केही लेआउटको प्याटर्नहरू पनि छ, त्यो प्याटर्नहरू पनि हामीले युज गर्न मिल्छ। So we can use anything है। सो यहाँनिर अब त्यही भएर डिफ्रेन्ट किसिमको लेआउट म्यानेजर छ। सबैभन्दा सुरुमा हाम्रो के छ त भन्दाखेरि नो लेआउट म्यानेजर भन्ने छ, जसलाई हामीले एब्सोल्युट पोजिसनिङ पनि भनिन्छ। यो पनि कुनै पनि किसिमको लेआउट म्यानेजर होइन, यसले केही पनि हामीलाई प्रोभाइड गर्दैन, हामीले आफै नै सबै कुरा कहाँनिर राख्ने भनेर टाइपै हानेर हो के, यति अगाडि यति माथि तल होइन, त्यसपछि चाहिँ नि यतिको हाइट भएको र यतिको विड्थ भएको भनेर यसरी यहीँनिर हामीले राख्न मिल्छ यसरी। ओके, सो जाभाले आफै गरिदिँदैन, हामी आफै गर्न चाहन्छौँ है, कुनै पनि म्यानेजर हामीले युज गरिँदैन, जस्ट म्यानुअली हामीले एक्ज्याक्ट पोजिसन हान्न चाहन्छौँ भने हामीले नो लेआउट म्यानेजर युज गर्न मिल्छ है। र यसरी कहाँनिर कुन कुरालाई राख्ने भनेर गर्नको लागि हामीले सेट बाउन्ड्स भन्ने यो युज गर्छौँ। र यहाँभित्र हाम्रो मेनली चारवटा कुराहरू हुन्छ, एक्स, why, width र हाइट। जस्तै मेरो यो विन्डोको स्क्रिन हो भने यो ठ्याक्क 0 0मा पर्ने भयो, यो एक्स एक्सिस भयो, यो why axis भयो है। जस्तै मैले एक्सको ठाउँमा 5 राखेँ भने 1 2 3 4 5 यहाँनिर आउने भयो, अनि वाइको ठाउँमा चाहिँ 3 राखेँ भने 1 2 3 यहाँनिर आउने भयो। सो यहाँनिर मेरो अब्जेक्ट बस्ने भयो है। र यहाँनिर विड्थ र हाइट भनेको, विड्थ भनेको चाहिँ अब्जेक्ट अब कत्रो हुने त त्यसको चाहिँ नि लेन्थ, सो यो जनाउँछ। ओके, हाइटले चाहिँ कत्रो हुने त हाइट यो जनाउँछ। जस्तै यहाँनिर पनि 5 अनि 4 आएको थियो भने चाहिँ यो हाम्रो 5 युनिट हुन्छ, यो हाम्रो 4 युनिट हुन्छ। यसरी हामीले राख्न मिल्छ आफै है। र यो गर्नको लागि चाहिँ कुन सिन्ट्याक्स युज गर्न त भन्दाखेरि frame dot get content pane, यो पहिला जुनमा पनि गर्नुपर्छ है। त्यसपछि यहाँनिर सेट लेआउटभित्र नल भनेर लेखिदिने भने हामीले आफै पोजिसनिङ गर्न मिल्ने बन्छ, कुनै पनि किसिमको म्यानेजर अब युज हुँदैन। इक्जाम्पलमा हेर्ने भने मैले के बनाएँ त भन्दाखेरि एउटा लेबल बनाएँ, ओके, नेम भनेर, र म यहाँनिर के गर्दै त भन्दाखेरि सेट बाउन्समा मैले 20 20 240 गरिदिएँ भने अब त्यही हो, 20 पिक्सल अगाडि 20 पिक्सल माथि अनि 200 पिक्सलको लेन्थ र 40 पिक्सलको हाइटवाला एउटा लेबल त्यहाँनिर बन्छ। यस्तै टेक्स्ट फिल्डमा पनि सेम भयो है। सो जसलाई हामीले गर्न चाहन्छौँ, जसको पोजिसन अथवा साइज हामीले मिलाउन चाहन्छौँ त्यसको नाम डट सेट बाउन्स गरिदिने र लेख्ने है। जस्तै यहाँनिर एउटा इक्जाम्पल दिएको छ, यो पास्ट क्वेसन पनि हो। यहाँनिर एउटा सिम्पल क्यालकुलेटरको लेआउट डिजाइन गर्नु भनेको छ लेआउट म्यानेजर बिना। अब लेआउट म्यानेजर बिना भन्दा बित्तिकै हामीले यही एब्सोल्युट पोजिसनिङ युज गर्नु पऱ्यो। सो सबैभन्दा पहिला हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि स्विङलाई इम्पोर्ट गर्नुपर्ने हुन्छ। ओके, सो इम्पोर्ट गरियो। त्यसपछि एउटा ऱ्यान्डम एस क्लास बनाइयो जसभित्र हामीले सबै प्रोग्राम लेख्छौँ। क्यालकुलेटर नो लेआउट भनेर नाम लेखिदियौँ होइन, जे नाम लेखे पनि भयो। त्यसपछि मेन फङ्सन बनाइयो। अब हेर है, सबैभन्दा पहिला त विन्डो चाहियो। त्यो विन्डो कसरी बनाउनु त? जे फ्रेमबाट बनाउने। ओके, कन्टेनर त चाहियो जसको भित्र हामीले कम्पोनेन्ट बटनहरू राख्छौँ। त्यो कसरी बनाउनु त भन्दाखेरि जे फ्रेमबाट बनाउने है। सो त्यसको सिन्ट्याक्स के हुन्छ त? त्यसलाई कुन क्लासबाट बनाउने हामीले? जे फ्रेम भन्ने क्लासबाट। र जे फ्रेम फ्रेमको नाम equal to new J frame गरेर यसलाई यसरी नाम दिएपछि अब यो नामको के बन्छ त एउटा भन्दाखेरि यो नामको अब्जेक्ट बन्छ, यो नामको होइन सरी, यो नामको चाहिँ अब्जेक्ट बन्छ। सो फ्रेम नामको एउटा अब्जेक्ट बन्यो जुन भनेको हाम्रो एक्चुअली स्क्रिन हो है। र यो जुन फ्रेम छ यो फ्रेममा कुनै लेआउट हामीले युज गर्न खोजेको छ छैन भनेपछि यो फ्रेमको नाम डट गेट कन्टेन्ट पेन र सेट लेआउटमा नल हामीले सेट गरिदिएपछि अब आफै पोजिसनिङ गर्नु मिल्छ। ओके, अब हामीलाई भनेको छ एउटा क्यालकुलेटर बनाउनु। क्यालकुलेटर बनाउनको लागि के गर्नुपर्ने हुन्छ त भन्दाखेरि हामीले डिफ्रेन्ट बटनहरू राख्नुपर्ने हुन्छ है। सो बटन हामीले 1 2 3 वाला एउटा एउटा बटन अथवा 1 2 3 4 वाला बटन, 5 6 7 8 वाला बटन अनि 9 वाला बटन होइन। यसरी हामीले सेट गर्न मिल्छ होला। यहाँनिर कसरी सेट गरेको छ त भन्दाखेरि जस्तै बटन रो 1 एउटा रो नम्बर 1 बनायो जसमा 7लाई राख्यो। 7लाई कहाँनिर राख्ने त भनेर यहाँ लेखेको छ। अब यसको पोजिसनिङ डिफाइन गर्ने हो बेसिकली। जस्तै 5 यहाँनिर छ भने 2 स्टेप यता एक्स एक्सिस र 1 2 3 4 4 स्टेप माथि भनेर यसरी 2, 4 भनेर राख्नु पऱ्यो र यहाँनिर बटनको साइज राखिदिनु पऱ्यो है। र बटन क्रिएट गर्ने कसले त भन्दाखेरि जे बटन क्लासले है। B1 B2 भनेर बटनहरू बनाइयो, 7को 8को 9को बटन भयो। ओके, 7 8 9 प्लसको बटन भयो यहाँनिर। अब रो नम्बर 2मा 4 5 6 अनि माइनसको भयो, सो 4 5 6 माइनसको भयो, यसरी बन्यो। त्यसपछि अर्कोमा के बनाएको छ त भन्दाखेरि रो नम्बर 3मा 1 2 3 र स्टारको बनाएको छ, 1 2 3 र स्टारको बनाएको छ। अब हाम्रो 0 अनि डिभिजन अनि इक्वल टु रह्यो। सो बटम रो सबसे तलतिर 0 गऱ्यो र 0को यदि साइज हेऱ्यो भने सबैभन्दा ठुलो छ यहाँनिर है, हाइट एउटै छ, लम्बाइ चाहिँ यस्तो छ। भनेपछि यहाँनिर प्रोभाब्ली तिम्रो 0 कसरी बस्छ त भन्दाखेरि यसरी यहाँनिर बिचतिर बस्छ होला, एकतिर इक्वल टु हुन्छ एकतिर डिभिजन हुन्छ है। ल, यसरी हामीले क्यालकुलेटरको एउटा युजर इन्टरफेस बनाइयो। यहाँ अब यसको लोजिक सोजिक लेख्न पर्दैन हामीले क्यालकुलेसनको होइन, प्लसमा गरेपछि एड हुन्छ यताउति केही लेख्न पर्दैन, क्यालकुलेसन नो रिक्वायर्ड भनेको छ किनभने यो युजर इन्टरफेसवाला हाम्रो टपिक हो है। सो यसरी हामीले बनाइयो। सो जे बटन भन्ने बुझ्न पर्यो र यहाँनिर अर्को कुरा के बुझ्न पर्यो त भन्दाखेरि जे टेक्स्ट फिल्ड भन्ने पनि बुझ्न पर्यो। टेक्स्ट फिल्ड भनेको चाहिँ बेसिकली के हो भने एउटा स्क्रिन हो, ओके, डिस्प्ले स्क्रिन हो, जहाँनिर चाहिँ तिमीले केही कुरा के गर्न मिल्छ त भन्दाखेरि टाइप गर्न मिल्छ। ओके, टेक्स्ट फिल्डमा तिमीले केही कुरा टाइप गर्न मिल्छ, यसरी भन्नु पर्यो है। त्यो पनि त्यहाँनिर राखेको छ। र अब हेर है, यो सबै बटनहरू बनाइयो, टेक्स्ट फिल्ड बनाइयो, यसलाई अब हामीले केमा एड गर्नुपर्ने हुन्छ त? त्यो विन्डोजमा एड गर्नुपर्ने हुन्छ, राइट। अब त्यसलाई हामीले एड गर्नु पर्यो विन्डोजमा। ओके, ल, सो यहाँनिर जुन हामीले यहाँनिर बनाएको छौँ है, टेक्स्ट फिल्ड जुन छ नि, टेक्स्ट फिल्ड चाहिँ अब मैले भने यस्तोवाला होइन कि यहाँनिर टेक्स्ट फिल्ड चाहिँ कस्तो हो भने यस्तोवाला यस्तोवाला।
एउटा चाहिँ नि बक्स बन्यो टेक्स्ट फिल्डको। अब यसलाई यत्तिकै पनि प्यानलको रूपमा पनि बनाउनु मिल्छ, यहाँनिर टेक्स्ट फिल्डको रूपमा बनाएको छ। अब यही स्क्रिनभित्र हामीले सबै बटनलाई एड गर्ने हो, त्यही भएर यहाँनिर स्क्रिन डट एड चाहिँ हामीले प्रोभाब्ली युज गर्नुपर्छ। सो पहिला चाहिँ फ्रेम जुन छ फ्रेममा स्क्रिनलाई एड गरौँ। सो यो फ्रेम हो भने यहाँनिर स्क्रिन एड भयो, स्क्रिनभित्र सबै कुरालाई एड गरौँ। ओके, सरी मैले के त्यो अहिले भनेकै ठिक छ है, मैले यहाँ धेरै मिस्टेक गरेँ होइन, I'm sorry. Text field भनेको त टेक्स्ट फिल्डै हो, टेक्स्ट फिल्ड नै हो। त्यसपछि अब यहाँभित्र अब बटनहरू एड गर्नु पऱ्यो। सो B1 add भयो, B2 add भयो, B3, B4, यसरी अब टकटुक लाएर सबै यहाँनिर एड भयो। ओके, सो त्यो बटन, टेक्स्ट फिल्ड जतिसुकै पनि कम्पोनेन्ट बनाएको छ त्यसलाई एड गर्नको लागि यो जुन फ्रेम छ फ्रेमको नाम डट एड गर्ने र यहाँभित्र त्यो कम्पोनेन्टको नाम लेखिदिएपछि हुन्छ, सबै कुरा हाम्रो एड भयो। अब हेरे एड भइसकेपछि पनि तिमीले प्रोग्रामलाई रन गऱ्यो भने सबै कुरा अगाडि देखिन्न, त्यही भएर त्यसलाई देखाउनको लागि सेट भिजिबलमा ट्रु गर्नुपर्ने हुन्छ र सेट साइजमा त्यसको साइज राख्नुपर्ने हुन्छ। विन्डोजको जस्तो साइज छ, जति पिक्सलको बनाउने हो त्यति नै साइज राखेपछि अब त्यही साइजको त्यही एउटा स्क्रिन त्यहाँनिर देखिन्छ है। ल, सो यो भयो। ओके, र यो गरिसकेपछि चाहिँ एक्जिट अन क्लोज गरिसकेपछि बन्द गर्दाखेरि के हुन्छ त, त्यो आफै त्यो बन्द हुन्छ है। सो यो भनेको एब्सोल्युट पोजिसनिङ भयो। यसमा हाम्रो फुल कन्ट्रोल हुन्छ होइन, कसलाई कता राख्ने भन्ने, तर यो फ्लेक्सिबल हुँदैन र जस्तै अब पिक्सलको हिसाबले हामीले राखेको हुन्छौँ। कहिलेकाहीँ अब कम्प्युटरमा हेर्दा एउटा देखिएला, मोबाइलमा हेर्दा अर्कै देखिएला। सो डिफ्रेन्ट स्क्रिन साइजमा अलग देखिन सक्छ, जुन अलि प्रब्लमेटिक हुन्छ, कन्सिस्टेन्ट हुँदैन। अर्को छ हाम्रो फ्लो लेआउट। फ्लो लेआउटमा के हुन्छ भने जति पनि कम्पोनेन्टहरू हामीले एड गर्छौँ लगातार बस्छ यसरी ओड ओड जसरी यहाँनिर हेर त यति हाम्रो स्क्रिन हो भने ओड के हुन्छ, लेफ्ट हुँदै एड हुँदै जान्छ होइन, एड हुँदै जान्छ। अनि यहाँनिर अब सकियो स्क्रिन भने नयाँ लाइन बन्छ अनि एड हुँदै जान्छ। त्यसै गरी यहाँनिर बटन अथवा जेसुकै पनि कम्पोनेन्ट बनाइन्छ त्यो पनि लगातार बस्छ र अब स्क्रिन सकियो भनेपछि तलतिर जान्छ र यसरी लगातार बस्छ है। सो लाइन जसरी वर्ड इन सेन्टेन्स छ त्यसरी अब आफै बसिदिन्छ। यहाँनिर कुनै पनि पोजिसन हामीले यहाँनिर राख्ने भनेर राख्नु परेन भने त्यहाँ हाम्रो हो फ्लो लेआउट है। यहाँनिर हेर, अब यसलाई गर्नको लागि के गर्नु पऱ्यो त भन्दाखेरि फ्रेम डट सेट लेआउट अनि न्यू फ्लो लेआउट गर्नु पऱ्यो है। र यसमा एउटा हुन्छ हाम्रो डिफल्ट कन्स्ट्रक्टर जसमा फ्लो लेआउट गरिन्छ। नर्मल्ली हाम्रो के हुन्छ त भन्दाखेरि जस्तै ऊ हुन्छ अलाइनमेन्ट हाम्रो सेन्टरमा हुन्छ। अब यो अलाइनमेन्ट भन्ने सबैलाई थाहा छ होला, यो सेन्टर अलाइनमेन्ट हो। ओके, सरी यो सेन्टर अलाइनमेन्ट हो। तिमीले 1 2 3 4 5 6 7 8 9 10 11 12 यसरी पनि लेख्न मिल्यो। यो भनेको सेन्टर हो होइन। लेफ्ट अलाइनमेन्ट भनेको लेफ्टतिर चेपेर लेख्नु पऱ्यो। जस्तै यो जति पनि हामीले टेक्स्टहरू लेखिन्छ सबै लेफ्ट अलाइन हुन्छ। हेर त लेफ्टतिर चेपेर लेखेको छ नि होइन। अब यसलाई चाहिँ राइट अलाइनमेन्ट पनि गर्न मिल्छ। राइट अलाइनमेन्ट गऱ्यो भने अलग हुन्छ फेरि। जस्तै यो जुन छ यो अहिले कस्तो छ त लेफ्ट अलाइनमेन्ट छ, लेफ्टतिर यसरी बसेको छ है। अब यसको अलाइनमेन्ट यदि मैले यहाँबाट चेन्ज गर्न मिल्छ होला सायद, हो मिलेन मिलेन, छोडिदिउँ यसलाई। सो जस अलाइनमेन्ट भन्ने कुरा I hope तिमीहरू सबैलाई थाहा छ होला है। सो नर्मल्ली सेट फ्लो लेआउटमा यत्तिकै फ्लो लेआउट मात्र गरिदिउँ भने चाहिँ नि हाम्रो बाई डिफल्ट सेन्टरमा बस्छ। ओके, त्यहाँपछि अब यहाँभित्र इन्ट अलाइन गरिदिने भने चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि कसरी यहाँभित्र कसरी लेख्ने त भन्दाखेरि एउटा इक्जाम्पल छ। जस्तै फ्लो लेआउट भयो डट के गरिदिनु त भन्दाखेरि लेफ्ट अथवा डट राइट डट सेन्टर गरिदिनु भने आफै सेट गर्न मिल्छ हामीले। ओके, लेफ्टतिर राख्ने, सेन्टरमा राख्ने, राइटतिर राख्ने, आफै सेट गर्न मिल्छ। र यसपछि पनि हाम्रो दुईवटा अप्सन हामीले यहाँनिर राख्न मिल्छ है। यो लेआउट अलाइनमेन्ट गरिसकेपछि त्यसलाई भनिन्छ हामीले ग्याप कन्स्ट्रक्टर। ओके, ग्याप भनेको चाहिँ के हो भने एउटा बटन या दुईवटा बटनको बिचमा कति ग्याप राख्ने त होराइजन्टल्ली र भर्टिकल्ली, त्यो कुरा यसले देखाउँछ है। होराइजन्टल भनेको तिम्रो के भयो त भन्दाखेरि यसरी कति ग्याप राख्ने दुईवटाको बिचमा, यो दुईवटा बटन भयो भने। भर्टिकल्ली भनेको यसरी ठाडो मुखो कति ग्याप राख्ने है। ल, यो कुरा भयो। र अब यसको यदि फिचर हेर्ने भने सिम्पल हुन्छ, यसमा आफै अटोमेटिकली फ्लो हुन्छ। डिफल्ट चाहिँ हाम्रो कस्तो हुन्छ त सेन्टर हुन्छ है। अर्को छ हाम्रो बोर्डर लेआउट। यसमा चाहिँ हाम्रो पाँचवटा रिजन हुन्छ, नर्थ साउथ, टप भनेको नर्थ, बटम भनेको साउथ।
लेफ्ट भनेको वेस्ट, राइट भनेको इस्ट र सेन्टर भनेको सेन्टर। यसरी हाम्रो पाँचवटा रिजनमा हाम्रो पुरै कन्टेनर अथवा पुरै स्क्रिन डिभाइडेड हुन्छ है। र हामीले कसरी मिलाउने भन्ने कुरा, कुन बटनलाई कुन चाहिँ नि डिरेक्सनमा राख्ने भन्ने कुरा हामीले आफै मिलाउन मिल्छ है। जस्तै बटन नम्बर 1लाई नर्थमा राख्ने, बटन नम्बर 2लाई साउथमा राख्ने, ओके, बटन नम्बर 3लाई इस्टमा राख्ने, यसलाई वेस्टमा राख्ने र यसलाई सेन्टरमा राख्ने। यदि यस्तो गऱ्यो भने बटन नम्बर 1 कहाँनिर जान्छ, यहाँनिर जान्छ, बटन नम्बर 2 कहाँनिर जान्छ, यहाँनिर जान्छ, एन्ड सो अन। ओके, ल अब यहाँनिर त्यही हो, यो प्रोभाब्ली पास्ट क्वेसन नै होला होइन। यहाँ के भनेको छ त भन्दाखेरि एउटा प्रोग्राम जसले चाहिँ नि बोर्डर लेआउट युज गरेर पाँचवटा रिजनमा डिभाइड गर्छ र इस्ट, नर्थ र सेन्टरमा चाहिँ प्यानलहरू एड गर्छ भन्नु खोजेको। सो अब यो हामीले गर्नको लागि चाहिँ त्यही इम्पोर्ट गर्नु पऱ्यो। एडब्लुटीलाई पनि नर्मल्ली हामीले इम्पोर्ट गरेको राम्रो हुन्छ, कहिलेकाहीँ त्यो पनि हामीले युज गरिन्छ तल। सो दुइटैलाई हामीले इम्पोर्ट गरियो। त्यसपछि एउटा क्लास बनाइयो बोर्डर लेआउट डेमो भन्ने। यहाँभित्र अब मेन फङ्सनलाई हामीले खोलियो र पहिला हामीले बनाउनु पऱ्यो स्क्रिन, जसलाई हामीले फ्रेम भनिन्छ, फ्रेम हामीले बनायौँ। ओके, फ्रेम बनाइसकेपछि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि प्यानलहरू एड गर्नु पऱ्यो। ओके, सो प्यानल कहाँ कहाँ एड गर्नु भनेको छ त भन्दाखेरि नर्थ, इस्ट र सेन्टरमा। सो नर्थमा राख्नको लागि एउटा प्यानल बनाउनु पऱ्यो। सो मैले जे प्यानलबाट एउटा प्यानल बनाएँ, यसको नामै नर्थ प्यानल राखिदिएँ। ओके, त्यसै गरी इस्टको लागि पनि एउटा प्यानल बन्यो र तिम्रो सेन्टरको लागि पनि एउटा प्यानल बन्यो। अब अरू कुरा हामीलाई यसरी प्यानल बनाउन भन्यो होइन, त्यसलाई राख्न भन्यो। राख्न भनिसकेपछि लेभल्स, बटन्स अनि एउटा स्याम्पल फर्म चाहिँ राख्न भनेको छ हामीलाई। सो अब पहिला लेभल राखौँ, लेभल हामी नर्थमा राखिदियौँ। ओके, सो यहाँनिर एउटा जे लेभल बनाऊँ टाइटल भन्ने र स्टुडेन्ट फर्म भनेर यहाँनिर स्टुडेन्ट फर्म भनेर यहाँनिर गरिदिउँ। ओके, र के गर्नु त भन्दाखेरि नर्थ प्यानलमा अब टाइटललाई गरेर राखिदिउँ। सो राखेपछि यहाँनिर आउने भयो। ओके, ल त्यसपछि चाहिँ इस्ट प्यानल है। अब इस्ट प्यानलभित्र चाहिँ नि हामीले के राखौँ त भन्दाखेरि यहाँनिर केही बटन्सहरू राखौँ आइकनसँग। सो जस्तै J button B1 equal to एउटा बटन बन्यो सेभ भन्ने, एउटा बटन बन्यो एडिट भन्ने होइन। र यहाँनिर अब आइकन पनि राख्न मिल्छ क्या हामीले। सो बेसिकली त्यो टेक्स्टभन्दा पनि त्यहाँनिर एउटा इमेज राखिदिनु मिल्छ कि। सो सेभको ठाउँमा यसरी सेभवाला एउटा इमेज अनि एडिटको ठाउँमा यसरी पेन्सिलवाला एउटा इमेज अथवा एउटा लोगो हामीले यसरी राख्न मिल्यो है। त्यो गरेपछि अझ इन्टरेक्टिभ देखिन्छ। अब त्यो गर्नको लागि के गर्नु पऱ्यो भने जुन बटनमा हामीले गर्नुपर्ने हो त्यो बटनलाई क्लिक गर्ने, डट सेट आइकनमा जाने। सेट आइकनमा गइसकेपछि भित्रतिर न्यू इमेज आइकनमा गएर इमेजको चाहिँ नि नाम अथवा पाथलाई लेखिदिने है। पाथलाई लेखिदिने, नामभन्दा पनि कहाँनिर छ र त्यसको नाम। सो त्यो लेखिदिइसकेपछि त्यहाँनिर गएर अब हाम्रो इमेज सेट हुन्छ। र यो जुन B1 र B2 button छ यसलाई हामी कहाँनिर एड गर्छौँ त इस्ट प्यानलमा एड गर्छौँ। र पालो आयो हाम्रो सेन्टर प्यानलको, त्यसमा अब बेसिकली एउटा फर्म बनाउनु भनेको छ। सो पहिला फर्म बनाउँदा नेम भनेर लेख्नु पऱ्यो र एउटा नेम टाइप गर्नु मिल्ने बक्स बनाउनु पऱ्यो। यो जुन नेम भनेर लेखिन्छ यसलाई लेबलबाट लेख्न मिल्यो होइन। अनि त्यसपछि यहाँ लेख्ने जुन ठाउँ छ, ठाउँ बनाउनको लागि हामीले टेक्स्ट फिल्ड युज गर्न मिल्यो है। So label text field, label text field गरेर नेम, एज र हामीले कोर्स बनायौँ। र यो सबै कुरालाई अब कहाँनिर एड गर्नु पऱ्यो त भन्दाखेरि सबै चिजलाई चाहिँ हामीले सेन्ट्रल प्यानलमा एड गर्नु पऱ्यो र यहाँ तलतिर सबैलाई एड गरेको हामीले देख्न सक्छौँ है। ल यो भयो। अब यो भइसकेपछि चाहिँ नि यहाँनिर अब ग्रिड लेआउट पनि युज गरेको छ। बाई the way यो हामीले तलतिर पढ्नुपर्छ, म तल नै पढाउँछु। एनिवे यहाँसम्म हामीले बुझ्यो राइट, तिनवटा गर्यो। अब हेरे हामीले प्यानल बनाएको मात्र छौँ, प्यानललाई फ्रेममा एड गरेको छैनौँ कि हामीले है। र फ्रेममा पनि बोर्डर जुन हाम्रो यो के भन्छ यसलाई भन्दाखेरि बोर्डर लेआउट छ, यो त हामीले युज गरेको छैनौँ। अब त्यसको लागि अब यहाँनिर आयो सो फ्रेमको लेआउट बोर्डर लेआउटमा सेट गरिदिउँ र फ्रेममा नर्थ प्यानल एड गरौँ नर्थमा, इस्ट प्यानल एड गरौँ इस्टमा र सेन्टर प्यानल एड गरौँ सेन्टरमा। र यो चिजलाई लेख्नै पर्छ जुनसुकै ग्राफिकल युजर इन्टरफेस बनाएपछि नि। साइज सेट गर्नु पऱ्यो फ्रेमको, भिजिबिलिटी ट्रु गराउनु पऱ्यो र यो सेट डिफल्ट क्लोज अपरेसनमा J frame dot exit on close गर्नु पऱ्यो, सो that हाम्रो क्लोज भएपछि त्यो आफै एक्जिट होस् है। ल सो यो हाम्रो बन्यो बोर्डर लेआउट भयो।
अर्को चाहिँ हाम्रो ग्रिड लेआउट। ग्रिड लेआउट भनेको टेबल लाइक स्ट्रक्चर हुन्छ। यसमा चाहिँ नि नर्मल्ली हाम्रो कस्तो हुन्छ त बाई डिफल्ट भन्दाखेरि कोलुम्सहरू हुन्छ, त्यो कोलुममा एउटा एउटा कुराहरू एड हुन्छ, अथवा यसलाई हामीले यसरी रो र कोलुममा पनि डिभाइड गर्न मिल्छ। So basically table like structure हुन्छ, हरेकको इक्वल हुन्छ फेरि साइज। ओके, हरेकको साइज, हरेक बक्सको साइज इक्वल हुन्छ है, नो म्याटर what. So यसरी रो र कोलुम मात्र पनि हामीले गर्न मिल्छ, अथवा दुईवटा बिचको ग्यापलाई पनि यसरी हामीले मिलाउन मिल्छ। एच ग्याप, होराइजेन्टल ग्याप र भर्टिकल ग्याप, भी ग्याप है, vertical gap, horizontal gap. Okay, ल अब यसलाई कसरी गर्ने त, यसको पनि एउटा इक्जाम्पल हेरौँ। जस्तै मैले के गर्नुपर्ने छ भने नम्बरहरू राख्नुपर्ने छ 1 2 3 4 5 6 7 8 9 भनेर। मलाई चाहिँ नि यहाँ कतिवटा बक्स चाहियो त भन्दाखेरि 9वटा बक्स चाहियो है। सो अब पहिला के गर्नु पर्यो त भन्दाखेरि एउटा my grid layout भनेर मैले एउटा बेसिक क्लास बनाएँ र एउटा जे फ्रेम चाहिँ के गरेँ त भन्दाखेरि मैले बनाएँ एफ नामको। ओके, र यो एफ जुन छ यसलाई अब अब्जेक्ट मैले कहाँभित्र बनाउँछु त भन्दाखेरि my grid layout भन्ने एउटा मेथड बनाएर यो भित्र चाहिँ अब म अब्जेक्ट बनाउँछु एफलाई, जे फ्रेमको अब्जेक्ट। सो हाम्रो फ्रेम बन्यो, फ्रेमको नाम के भयो, एफ भयो। अब हामी जाऊँ बटन बनाउनुतिर। सो बटनहरू बनाऊँ। ओके, बटनको चाहिँ नि नामसाम सबै लेखेर हामीले बनायौँ र यो सबै बटनलाई हामीले फ्रेममा एड गर्नु पऱ्यो। सो फ्रेममा पनि एड गरौँ। ओके, फ्रेममा पनि एड भयो। ओके, अब फ्रेममा एड भइसकेपछि लेआउट सेट गर्ने पालो अब आउँछ। अब लेआउट कसरी सेट गर्ने त भन्दाखेरि एफ डट सेट लेआउटमा जाने र माथि जस्तै न्यू ग्रिड लेआउट गरिदिने। अब ग्रिड लेआउटभित्र चारवटा कुरा हुन्छ, रो, कोलुम, त्यसपछि भर्टिकल र होराइजेन्टल ग्याप। अब यो दुईवटा अप्सनहरू नगरे पनि हुन्छ, यो दुईवटा हामीले गर्नु पऱ्यो र यहाँनिर 3 3 भनेर गऱ्यौँ किनभने हामीले 9वटा चाहिएको छ है। सो यसरी बन्यो र यो त हाम्रो सबैमा हामीले लेख्नै पर्छ है। ल, र यहाँसम्म हामीले मेन फङ्सन चलाएको छौँ छैनौँ। अब हामी मेन फङ्सनमा आऊँ र यसको एउटा अब्जेक्ट हामीले बनायौँ अथवा न्यू my grid layout गऱ्यौँ भने आफै एउटा लेआउट बन्छ नयाँ है। ल, किनभने यहाँनिर त हामीले क्लास मात्र बनायो कि my grid layout. Okay, यहाँभित्र हामीले के मात्र बनायो, क्लास मात्र बनायो। त्यो क्लासको अब्जेक्ट बनाएपछि बल्ल त्यो इम्प्लिमेन्ट हुने हो नि त, र अब्जेक्ट यहाँनिर आएर बनाएँ। अथवा अघिको जस्तै फ्लो बनाउनु पनि मिल्यो प्रोग्रामको, यो अलि डिफ्रेन्ट तरिकाले गरेको र यसरी हाम्रो आउटपुट आउनु भयो। सो मेनली यहाँनिर सिन्ट्याक्सहरू भन्नु पऱ्यो है। अर्को छ ग्रिड ब्याग लेआउट। यो भनेको पनि काइन्ड अफ ग्रिड लेआउट जस्तै हो, तर यसमा अघि के थियो भन्दाखेरि रो र कोलुमको जुन बक्स थियो नि, त्यो बक्स को चाहिँ नि साइज चाहिँ सबै कन्सिस्टेन्ट हुन्थ्यो सबैतिर होइन। सो इक्वल साइज हुन्थ्यो नि सबै कम्पोनेन्टको, भने यहाँनिर त्यो साइजलाई पनि हामीले सेट गर्न मिल्छ है। डिफ्रेन्ट हाइट बनाउनु मिल्यो, विड्थ बनाउनु मिल्यो कोलुमको। ओके, कोलुमलाई ठुलो सानो पार्नु मिल्यो, रोलाई माथि तल गर्न मिल्यो, माथि ग्यापिङ मात्र गराउन मिल्थ्यो, अरू केही गर्न मिल्थेन भने यहाँनिर रो र कोलुमको हाइट र विड्थ पनि बढाउन घटाउन मिल्छ र कम्पोनेन्टहरू मल्टिपल सेलमा स्प्यान पनि हुनसक्छ। जस्तै एउटा सेलमा एउटा मात्र कम्पोनेन्ट हुन्थ्यो माथि भने अब एउटा कम्पोनेन्ट दुईवटा सेलभित्र पनि यहाँनिर बस्न पायो है। ल, यसको अब कोडको एउटा बेसिक हेर्ने हो भने चाहिँ यहाँनिर यस्तो हामीले देख्न सकिन्छ है। सो एउटा मेन प्रोग्राम भयो, यहाँभित्र एउटा फ्रेम बन्यो, एउटा प्यानल पनि बनायौँ। ओके, र यहाँभित्र हामीले गऱ्यौँ न्यू ग्रिड ब्याग लेआउट, कहाँमा केमा त भन्दाखेरि प्यानलमा है। र यहाँनिर अर्को एउटा चिज हुन्छ जसलाई भनिन्छ हामीले कन्सटेन्ट, र ग्रिड ब्याग कन्सटेन्टबाट हामीले एउटा अब्जेक्ट बनाइन्छ, जेसुकै राखे पनि भयो अब्जेक्टको नाम, र त्यो अब्जेक्टबाट चाहिँ हामीले बल्ल त्यसको हाइट र विड्थलाई सेट गर्न मिल्छ। यदि हामीले विड्थलाई सेट गर्ने हो भने ग्रिड एक्स गरेर त्यसलाई कति सेट गर्ने हो यहाँनिर लेख्नु पर्यो। हाइटलाई यदि सेट गर्ने हो भने ग्रिड why गरेर कति सेट गर्ने हो यहाँनिर लेख्नु पर्यो है। ओके, सो त्यही भयो, यहाँनिर पहिला कन्सटेन्टवाला अब्जेक्ट बनाइयो, त्यही अब्जेक्टलाई युज गरेर हामीले के गर्यो त भन्दाखेरि यहाँनिर साइज हामीले सेट गरियो है। ल, सो एउटा बटन पनि बन्यो यहाँनिर, बटन नम्बर 1 भन्ने, यसको साइज भयो र बटन नम्बर 1लाई अब प्यानलमा एड गरौँ र प्यानलमा एड गर्दाखेरि जुन सीवाला कन्सटेन्ट छ त्यो कन्सटेन्टलाई पनि पास गरिदिउँ। सो अब हाम्रो 0 0 भयो यहाँनिर, र यो जुन प्यानल छ प्यानललाई अब फ्रेममा पनि एड गरौँ र यो त हामीले लेख्नै पर्यो है। ल, यो भयो हाम्रो ग्रिड ब्याग लेआउट। अर्को छ हाम्रो ग्रुप लेआउट। ग्रुप लेआउटको बारेमा खासै हामीले पढ्नु पर्छ जस्तो मलाई लाग्दैन। यसले बेसिकली के गर्छ भने यो हाम्रो नेटबिन्स जस्तो जियुआई बिल्डरमा युज हुन्छ। त्यसपछि यसको मेन काम भनेको चाहिँ
कम्पोनेन्टलाई ग्रुपमा चाहिँ नि यसले के गर्छ त अर्गनाइज गर्छ। एउटा हुन्छ होराइजन्टल ग्रुप, एउटा हुन्छ भर्टिकल ग्रुप। र त्यहाँनिर सेलवाला कन्सेप्ट हुँदैन माथि जस्तो, माथि त्यो हाम्रो ग्रिड ब्याग र ग्रिडमा हाम्रो सेलवाला कन्सेप्ट थियो है, यहाँनिर त्यस्तो हुँदैन। जतिसुकै सेलहरू पनि जतिसुकै जेसुकै पनि एक्जिस्ट गर्न पायो त्यहाँनिर है। सो त्यसलाई हामीले आफ्नो हिसाबले मिलाउन मिल्यो। यसको बारेमा खासै सोधे पनि छैन होइन, अलिअलि बुझे भइहाल्यो। यसले यसो यसो गर्छ, ग्रुपमा चाहिँ नि अर्गनाइज गर्छ भनेर बुझे भयो। यदि सर्ट नोट सोध्यो भने we can write. र त्यही हो, यसलाई गर्नुको लागि ग्रुप लेआउट भन्ने जुन हाम्रो क्लास छ त्यो क्लासको एउटा नयाँ चाहिँ नि हामीले अब्जेक्ट बनाएर हामीले गर्न मिल्छ है। ल, अब हामी केही जियुआई कन्ट्रोल हेरौँ। ओके, ग्राफिकल युजर इन्टरफेसमा कस्तो कस्तो कुराहरूलाई हामीले एड गर्न मिल्छ त है। एउटा चाहिँ टेक्स्ट इनपुट कन्ट्रोल, यस्तो खाले बक्सहरू जहाँभित्र हामीले टेक्स्टलाई टाइप गर्न मिल्छ तिनीहरू पनि हामीले बनाउनु मिल्छ है, त्यसलाई हेरौँ। Okay, so they are use to take input or show text in GUI application है। एउटा चाहिँ टेक्स्ट फिल्ड भन्ने, यसले एउटा सिङ्गल लाइन लिन्छ, जस्तै नाम, जिमेल जस्तो कुराहरूमा एउटा लाइन हो नि त हामीले दिनुपर्ने, त्यस्तो लिन छ भने टेक्स्ट फिल्ड हामीले युज गर्न मिल्यो र यसरी यसलाई बनाउनु मिल्यो। र यो भनेको चाहिँ कतिवटा हामीले क्यारेक्टर लेख्ने त्यो त्यहाँनिर लेख्नु पऱ्यो। अर्को छ टेक्स्ट एरिया। टेक्स्ट एरिया भनेको मल्टी लाइन इनपुट हो। ओके, सरी, यो भनेको चाहिँ नि हाम्रो लेन्थ हो भाइ, तपाईँ कत्रो यो देखाउने भन्ने कुरा हो, यो कतिवटा क्यारेक्टर हान्ने त्यो चाहिँ होइन है, मैले यत्तिको भने। सो यहाँनिर चाहिँ अब टेक्स्ट एरिया छ, टेक्स्ट एरियामा यहाँनिर एक लाइन मात्र हान्नु मिल्थ्यो, सानो कुराको लागि बनाइन्थ्यो, नाम अनि तिम्रो एज यस्तो कुराको लागि बनाइन्थ्यो भने टेक्स्ट एरिया भनेको एउटा प्याराग्राफ या ठुलै चिज केही हान्नुपर्ने छ, जस्तै लेटरहरू लेख्नुपर्ने छ, त्यस्तो छ भने चाहिँ एउटा ठुलो प्याराग्राफको लागि लङ एउटा टेक्स्ट एरिया चाहियो नि त, जहाँनिर मल्टिपल लाइन हामीले लेख्न मिलोस्, त्यसको लागि हामीले युज गरिन्छ जे टेक्स्ट एरिया। यसलाई पनि यसरी नै बनाउने। यो भनेको चाहिँ तिम्रो विथ हो, यो भनेको हाइट हो है, यसरी हामीले बनाउनु मिल्यो। अर्को छ जे स्क्रोल पेन भन्ने, यो भनेको छुट्टै हो, यो टेक्स्टसँग रिलेटेड होइन। यो चाहिँ तिम्रो कस्तो हो भने कहिलेकाहीँ कन्टेन्ट एकदमै ठुलो भयो, जस्तै यहाँभित्र जति पनि टेक्स्ट हानेको छ ठुलो भयो एकदमै भने यसलाई माथि तल स्क्रोल गर्नुपर्ने हुनसक्छ अथवा साइडमा यसरी स्क्रोल गर्नुपर्ने हुनसक्छ होइन, त्यसको लागि हामीले युज गरिन्छ जे स्क्रोल पेन है। र यो स्क्रोल केमा राख्ने हो त भन्दाखेरि त्यो यहाँनिर लेख्नु पऱ्यो, जस्तै टेक्स्ट एरिया बनाएको छौँ यसमा राख्नु पऱ्यो भने यहाँनिर त्यसको नाम लेख्नु पऱ्यो है। र let's suppose हाम्रो काम चाहिँ के छ भने इनपुट लिने होइन, जस्ट त्यो टेक्स्टलाई देखाउने मात्र काम छ। हामीले इनपुट लिन चाहन्नौँ युजरबाट भने टेक्स्टले त्यो युजरलाई पढ्न मात्र मिलोस्, एडिट गर्नु नमिलोस्, या त्यसमा केही एक्स्ट्रा लेख्न नमिलोस्, डिलिट गर्नु नमिलोस् भन्ने हामी चाहन्छौँ भने चाहिँ हामी के गर्नु मिल्छ त भन्दाखेरि सेट एडिटेबललाई फल्स गर्न मिल्छ। ओके, अब यो टेक्स्ट एरियामा जे लेखेको छ त्यो युजरले हेर्न मिल्छ, त्यसलाई एडिट पनि गर्न मिल्दैन, लेख्न पनि मिल्दैन एक्स्ट्रा, र डिलिट पनि गर्न मिल्दैन। अर्को छ पासवर्ड फिल्ड। अब पासवर्ड हान्दाखेरि पासवर्ड देखिन हुँदैन, राइट, डट डट यस्तो देखिन पऱ्यो या स्टार स्टार देखिन पऱ्यो, पासवर्डमा के क्यारेक्टर लेखाएको छ त्यो देखिन भएन। अब त्यस्तो हामीले यदि बक्स बनाउनु पर्छ भने जे पासवर्ड फिल्ड हामीले बनाउनु मिल्यो है। अर्को छ जे लेबल। लेबल भनेको बेसिक टेक्स्ट हो, जस्तै नेम भनेर लेख्न पऱ्यो बक्सको अगाडि राख्नको लागि पनि यो भनेको लेबल हो, हेडिङको लागि युज हुने भयो होइन। सो त्यो कुराहरू भयो। ल, र युजरले एडिट त अब यसलाई गर्न मिल्ने कुरै भएन, जस्ट इन्फर्मेसनको लागि देखाएको हो यो है। अर्को यहाँ कम्पोनेन्ट छ चोइस कम्पोनेन्ट भन्ने। चोइस कम्पोनेन्ट भनेको तिम्रो लाइक तिमीले केही टाइप नहानेर तिमीलाई केही सिलेक्ट गर्न भन्यो फर्ममा भने त्यो चोइस कम्पोनेन्ट हो। जस्तै तिमी मेल हो कि फिमेल हो भनेर टाइप गर्न आउँछ र आउँदैन फर्ममा, राइट। मेल फिमेल हुन्छ, एउटामा हामीले क्लिक गर्ने हो। अथवा तिम्रो कन्ट्री कुन हो भनेर चुज गर्नु पऱ्यो भने कन्ट्रीमा पनि एउटा ड्रप डाउन आउँछ, त्यसमा क्लिक गर्ने, लगातार कन्ट्रीको नाम आउँछ, आफ्नो कन्ट्री चुज गर्ने हो। त्यसमा के दिएको हुन्छ, हामीले मल्टिपल चोइस दिएको हुन्छ, त्यसबाट हामीले अप्सन सिलेक्ट गर्ने हो। र कुनै कुनै बेलामा अप्सन हामीले मल्टिपल पनि सिलेक्ट गर्न मिल्छ, दुई वा दुईभन्दा बढी पनि सिलेक्ट गर्न मिल्छ, काहीँ काहीँ चाहिँ एउटा मात्र सिलेक्ट गर्न मिल्छ, राइट। अब त्यसलाई हामीले भनिन्छ चोइस कम्पोनेन्ट। ओके, एउटा हुन्छ चेक बक्स। चेक बक्स भनेको एउटा सिम्पल हो जहाँनिर हामीले मल्टिपल अप्सनमा टिक लगाउन मिल्छ। सो एउटा चेक बक्स बनाउनु पऱ्यो भने जे चेक बक्स हामीले युज गर्नु पऱ्यो र त्यसको यहाँनिर लेख्नु पऱ्यो है। त्यसै गरी म्यारिड भयो, त्यसै गरी हामीले स्टुडेन्ट बनाउनु मिल्यो, अरू अब जतिवटा बनाइन्छ सबै यहाँ देखिन्छ र दुई वा दुईभन्दा बढीलाई हामीले चुज पनि हामीले गर्न मिल्छ है।
अनि त्यसपछि अर्को छ रेडियो बटन। रेडियो बटनमा एउटा मात्र चुज गर्नु मिल्छ, युजल्ली मेल फिमेल टाइपमा युज गर्नु मिल्छ। यसलाई चुज गऱ्यो भने यसलाई मिल्दैन, यसलाई चुज गऱ्यो भने यसलाई मिल्दैन, एउटा मात्र अप्सन चुज गर्नु मिल्छ हामीले है। अर्को छ हाम्रो कम्बो बक्स। कम्बो बक्स भनेको पनि के हो त भन्दाखेरि सेम नै हो, एउटा मात्र चुज गर्नु मिल्छ। तर यहाँनिर जस्तै मेल र फिमेलमा सर र पहिले मेल र फिमेल लेखेको हुन्छ, एउटा चुज गर्ने हो नि। ड्रपडाउनमा त्यस्तो हुन्न, ड्रपडाउनमा सिलेक्ट your country भनेर लेख्छ नि, यस्तो देखाउँछ। अनि यहाँ क्लिक गरेपछि पुरै हाम्रो के देखाउँछ त, कन्ट्रीको लिस्ट देखाउँछ है। सो ड्रपडाउनमा के हुन्छ त, सर र ठुलो एकदमै मेनु देखाउँछ। यो चाहिँ युजल्ली एकदमै धेरै अप्सनबाट एउटा मात्र अप्सन चुज गर्नुपर्ने छ भने चाहिँ हामीले ड्रपडाउन युज गर्न मिल्छ है। ल, युजल्ली हाम्रो कन्ट्रीमा युज हुन्छ, यसलाई भनिन्छ कम्बो बक्स। अर्को छ स्लाइडर। जस्तै अब भोल्युम सेट गर्नु पऱ्यो भने यसरी अघि पछि पार्नु मिल्छ नि त हामीले 0 र 100 को बिचमा। सो यसलाई भनिन्छ स्लाइडर। यो भित्र अब 0 देखि 100 सम्मको नम्बर हुन्छ, एउटा हामीले चुज गर्ने स्लाइड गरेर है। सो यो यसले भ्यालु चुज गर्न हेल्प गर्छ एउटा रेन्जबाट है। सो यो हाम्रो डिफ्रेन्ट के भयो त, चोइस कम्पोनेन्टहरू भयो है त। ल, अब अर्को एउटा कुरा छ यहाँ मेनु भन्ने। सो जाभाको स्विङमा जस्तै हामीले सिम्पली एकदमै सजिलो रूपमा भन्नुपर्दा एउटा भिएस कोडलाई हेऱ्यौँ भने भिएस कोडको यतातिर file, edit, save, copy, paste जस्तो कुराहरू यहाँ लेखिदिएको हुन्छ नि, राइट। त्यो भनेको मेनु हो कि, त्यसलाई क्लिक गरेर हामीले केही काम गर्न मिल्छ। सो मेनु भनेको लिस्ट अफ अप्सन हो, बेसिकली लिस्ट अफ अप्सन हो। कुनै एउटा अप्सन हामीले चुज गर्न मिल्छ त्यहाँबाट है। त्यसले केही फङ्सन गर्छ अनि त्यो अप्सनले, ओके। सो कमान्डहरू जुन हुन्छ त्यसलाई इजिली एक्सेस गर्न हेल्प गर्ने काम मेनुको हो है। खोज्न परेन, त्यहीँनिर लेखिदिएको हुन्छ, ओके। र मेनु हेर है, मेनुको जुन कलेक्सन छ नि, जस्तै यो एउटा कलेक्सन भयो, यसलाई हामीले भनिन्छ मेनु बार, ओके। यसले मेनुहरूलाई होल्ड गर्छ र यो भित्र के हुन्छ त भन्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि मेनु हुन्छ यो भित्र, ओके। सो यो भित्र फाइल भन्ने एउटा मेनु हो, एडिट भन्ने एउटा मेनु हो। जस्तै फाइललाई क्लिक गर्यो भने यहाँनिर ओपन फाइल लेख्ला, सेभ फाइल लेख्ला, न्यू फाइल लेख्ला हैन, यसरी लेख्ला नि। सो यो फाइल आफैमा एउटा मेनु हो र यस्ता मेनुहरू टन्नैलाई राखेको जुन यो ठुलो बक्स छ त्यो बक्सलाई हामीले भनिन्छ मेनु बार। त्यही भएर मेनु बनाउनुभन्दा अगाडि जहिले पनि हामीले मेनु बार बनाउनु पर्ने हुन्छ। यसरी हामीले बनाउनु मिल्छ मेनु बारलाई है। यसले मेनुलाई होल्ड गर्छ। त्यसभित्र हुन्छ हाम्रो मेनु, जस्तै फाइल एउटा मेनु भयो, ओके। अनि मेनुभित्र हुन्छ मेनु आइटम, जस्तै यहाँनिर ओपन फाइल, सेभ फाइलवाला जुन कुरा छ त्यो हो हाम्रो मेनु आइटम है। र अर्को हुन्छ सब मेनु। कहिलेकाहीँ मेनुभित्र पनि मेनु हुन्छ, जस्तै तिम्रो यहाँनिर फाइल भनेर लेख्यो होइन, ओके। त्यहाँभित्र पनि अझ एउटा मेनु आयो भने चाहिँ त्यसलाई हामीले सब मेनु भनिन्छ। जस्तै यहाँनिर हेर त, ए सो यो भयो होइन, यो मेनु भयो, मेनुको अप्सन भयो, ओके। तर मेनुभित्र पनि यहाँ मेनु छ हेर त, मोर भनेर छ। अनि मोरमा क्लिक गऱ्यो भने अनि बल्ल हामीलाई अप्सन आउँछ नि त यहाँनिर, अथवा मेनुको ऊ आउँछ नि, आइटम आउँछ नि है। सो यस्तो छ भने चाहिँ यसलाई हामीले भनिन्छ सब मेनु है। ल, सो जस्तै अब कोड हामीले कसरी लेख्नु त भन्दाखेरि सिम्पल छ, मैले देखाएको जसरी नै हो। जस्तै यो लेख्नु पऱ्यो भने चाहिँ कसरी लेख्नु पऱ्यो त, पहिला एउटा ठुलो एउटा मेनु बार बनाउनु पऱ्यो जहाँभित्र फाइल छ, ओके। फाइलभित्र डिफ्रेन्ट हाम्रो मेनु आइटमहरू छ, ओपन सेभ जस्तो, र एउटा सब मेनु पनि छ हाम्रो मोर भन्ने। र मोरभित्र फेरि डिफ्रेन्ट हाम्रो ऊ छ, कम्पोनेन्टहरू छ, हेल्प र सेटिङ जस्तो है। कोड हामीले कसरी गर्नु त, पहिला स्विङलाई इम्पोर्ट गर्ने, त्यसपछि मेन फङ्सनमा जाने, एउटा फ्रेम बनाउने पहिला जाभा फ्रेम, त्यसपछि बनाउने मेनु बार, मेनु बार जे मेनु बारबाट बनाउनु मिल्छ। सो एमबी भन्ने मेनु बार बन्यो। त्यसपछि हामी बनाऊँ यो मेनुहरू। सो मेनु बनाउनुलाई जे मेनु युज गर्नु पऱ्यो, फाइल बन्यो, ओके। अब हेरे फाइलभित्र जति पनि अप्सनहरू छ या आइटम छ मेनुको, त्यो आइटम बनाउनुलाई अब ओपन र सेभ जस्तो जे मेनु आइटमबाट मैले बनाएँ, ओके, ओपन र सेभ बनाएँ, ओके। अनि फाइल पछि अझ अर्को के छ त भन्दाखेरि सब मेनु छ है फाइलभित्रै, त्यो के हो, मोर हो। अब सब मेनु बनाउनुको लागि पनि त्यही हो, बेसिकली मेनु नै त हो आफैमा सब मेनु पनि। सो त्यो जे मेनुबाटै हामीले बनाउनु पऱ्यो मोर भन्ने है। सो यहाँनिर दुईवटा मेनु बन्यो, मोर र फाइल, तर फाइलभित्र मोर छ, ओके। त्यही भएर अब के गर्नु पऱ्यो त भन्दाखेरि पहिला त सब मेनुभित्र कुन कुन आइटम छ त त्यो लेख्नु पऱ्यो, हेल्प र सेटिङ छ, ओके। अब यिनीहरूलाई सबैलाई एड गर्दै जानु पऱ्यो। पहिला यो सब मेनुको आइटमलाई सब मेनुभित्र एड गरिदिउँ। सो मोरमा हेल्प र सेटिङलाई एड गऱ्यौँ। त्यसपछि अब यो सब मेनु र यो ओपन र सेभलाई हामीले केमा एड गरौँ त भन्दाखेरि हाम्रो फाइलमा एड गरौँ। ओके, सो एड गऱ्यौँ फाइलमा सबैलाई। र अब फाइललाई केमा एड गरौँ त भन्दाखेरि तिम्रो हाम्रो मेनु बारमा एड गऱ्यौँ है। र यसरी हाम्रो के बन्यो त भन्दाखेरि एउटा मेनु बार बन्यो, त्यसको हायरार्कियल है। र अरू पनि अब डिफ्रेन्ट हाम्रो यहाँनिर कुराहरू हुन्छ, जस्तै एउटा छ इनेबल डिसेबल मेनु आइटम भन्ने। यो पनि हामीले कुनै मेनु आइटम कति बेला देखाउने कति बेला नदेखाउने त्यो कन्ट्रोल गर्नको लागि पनि युज गरिन्छ। जस्तै तिमीले केही टाइपै गरेको छैनौ भने यो जुन अप्सन यहाँ देखिरहेको छ तिमीहरूले, यो अन्डुवाला अप्सन हो, राइट। यो क्लिक गऱ्यो भने ब्याकमा जाइन्छ हामी, ए यहाँको गायब भयो। अब मैले यहाँ यसरी केही नबनाएको भए अथवा केही पनि नलेखेको भए यो वाला अप्सनले काम गर्थ्यो र गर्न्थेन, किनभने अन्डु भन्ने कुरै चाहिन्थेन हामीलाई, हो कि होइन? हो, राइट। त्यही भएर यो जुन बटन छ त्यति बेला मात्र अपियर हुन्छ जति बेला मैले केही लेख्छु, अदरवाइज त्यो अपियर हुन्न। भनेपछि कहिलेकाहीँ के गर्नुपर्ने रहेछ भने मेनुको आइटमलाई डिसेबल र इनेबल पनि गर्न मिल्ने रहेछ, गर्न मिल्न पर्ने रहेछ, सो that त्यसलाई राम्रोसँग कन्ट्रोल गर्न सकियोस् भनेर है। यदि त्यस्तो गर्नुपर्ने छ, कहिलेकाहीँ देखाउने नदेखाउने गर्नुपर्ने छ भने त्यसमा हामीले इनेबल डिसेबल युज गरिन्छ है, menu item dot set enable dash set डिसेबलबाट है। ल, अर्को छ हाम्रो सेट इनेबलबाटै, तर यसलाई ट्रु र फल्स लेखेर, ट्रु गऱ्यो भने इनेबल भयो, फल्स लेख्यो भने डिसेबल भयो। अर्को छ हाम्रो टुल टिप। यो भनेको चाहिँ के हो भने तिम्रो यसरी माउस यहाँ ओभर गर्दाखेरि केही लेखिदिन्छ नि है, जस्तै यहाँनिर मैले यसरी माउस यो पेन माथि राख्दाखेरि यहाँनिर केही इन्फर्मेसन आएको थियो, जस्तै यहाँ लेखेँ भने इन्फर्मेसन आयो फाउन्टेन पेन भनेर होइन। सो जुन यो इन्फर्मेसन आयो यसलाई नै हामीले टुल टिप भनिन्छ। यो पनि यसरी गर्न मिल्ने भयो है। कहाँनिर माउसले ओभर गर्दाखेरि देखाउने हो त टुल टिप, त्यो यहाँ लेख्ने र यहाँनिर के देखाउने हो त्यो यहाँ लेख्ने। अर्को छ हाम्रो चेक बक्स। चेक बक्स भनेको त्यही हो अन अफ टाइपको। जस्तै यहाँनिर हेर त यो अहिले अन छ, मैले यसलाई क्लिक गरेँ भने यो अन भयो, यसलाई क्लिक गरेँ भने यो अन भयो होइन। सो यो त सिम्पल भयो। त्यस्तै गरेर अब अन अफ गराउन पर्ने पनि हुनसक्छ, त्यसमा चाहिँ हामीले check box menu item use गर्न मिल्छ, मेनुमा अन अफ गर्न मिल्ने। जस्तै डार्क मोड र लाइट मोडमा डार्क मोडलाई अन र अफ गर्न मिल्ने होस् होइन, अथवा ल्याङ्ग्वेजहरू सिलेक्ट गर्न मिल्न पर्ने होस्। त्यो ल्याङ्ग्वेज सिलेक्टको त मिलेन अलि, तर अन अफ जुन छ त्यस्तो टाइपको चाहिँ हामीले चेक बक्सबाट बनाउनु मिल्यो। र ल्याङ्ग्वेज सिलेक्ट गर्ने जस्तो चाहिँ अब हामीले रेडियो बटनबाट पनि बनाउनु मिल्यो है। सो मल्टिपल अप्सनबाट एउटा मात्र अप्सन चुज गर्ने। ओके, अब एउटा चिजमा अन र अफ दुईवटा मात्रै चिज छ अनि त्यसमध्ये एउटा हामीले क्लिक गर्नुपर्ने छ भने चेक बक्स भयो, मल्टिपलबाट एउटा चुज गर्नुपर्ने छ भने त्यो के भयो त भन्दाखेरि रेडियो बटन भयो। जस्तै मैले यहाँनिर क्लिक गरेर यो अन भयो आफैमा, यतिलाई तिमीले यो पेनलाई मात्रै हेऱ्यौ भने यो अन भयो अनि अहिले यो अफ भयो, राइट। अन भयो अनि अन त क्लिक गर्दा अथवा अरू पेनमा क्लिक गर्दा अफ भयो। आफैमा हेऱ्यो भने यो चेक बक्स हो, तर यो पुरै हेऱ्यो भने चाहिँ यो के हो त एउटा रेडियो हो। मल्टिपल अप्सनबाट एउटा चुज गरेर आएको छु मैले है। अर्को छ पपअप मेनु। पपअप मेनु भनेको तिमीले यसरी मैले यो टेक्स्टहरू सिलेक्ट गरेर राइट क्लिक गरेँ यसरी भने यहाँनिर डिफ्रेन्ट मेनुको एउटा छुट्टै आयो नि, हो यस्तो खाले मेनुलाई पपअप मेनु भनेर भन्छ है। यसलाई पनि बनाउने यसरी मिल्छ। ओके, एडिट भनेर बनाइयो एउटा पपअप मेनु। ओके, त्यसपछि चाहिँ नि मेनु आइटम कपी र पेस्ट राख्यो र त्यसलाई सर्टेन ठाउँमा एड गर्यो हामीले है। सो यो भयो। अर्को छ हाम्रो नेमोनिक्स र एक्सेलरेटर। नेमोनिक्स र एक्सेलरेटर भनेको किबोर्डको सर्टकटहरू हो। एक्चुअलमा स्क्रिनमा देखिने मेनु होइन कि किबोर्डको सर्टकटहरू हो। र नेमोनिक्सले चाहिँ नि नेमोनिक्सवाला सर्टकट हामीले युज गऱ्यौँ भने केही मेनु खोल्छ। युजली हामीले अल्ट की र प्लस अरू केही की दबाएर हामीले गरिन्छ भने एक्सेलरेटरले डाइरेक्टली काम गरिदिन्छ। जस्तै मैले चाहिँ नि यो सिलेक्ट गरेर है, मैले चाहिँ नि यो सिलेक्ट गरेर कन्ट्रोल सी गरेँ भने डाइरेक्ट कपी भयो, केही देखाउनु पऱ्यो अगाडि स्क्रिनमा परेन है। तर अब यहाँनिर अल्ट प्लस मैले केही अरू केही हानेँ भने त्यहाँनिर अप्सनहरू आउला है। जस्तै यो गरेर मैले यहाँनिर यस्तो गरेँ भने अप्सन आयो र अप्सनबाट एउटा चुज गरेँ नि मैले है, र यहाँबाट यसरी कपी पनि गर्न मिल्यो मैले। त्यो भनेको नेमोनिक्स भयो। यसले ओपन अप मेनु यानि कि मेनु पहिला खोल्छ र मेनुबाट हामीले चुज गर्छौँ। युजली अल्ट की युज गर्छ र सिलेक्ट मेनु आइटम नै गर्नुपर्ने हो लास्टमा भने यसले चाहिँ एक्सन इमिडिएटली गरिदिन्छ। मैले यो सिलेक्ट गरेर कन्ट्रोल सी गरेँ भने आफै भइहाल्यो, केही कोहीले मेनु पनि आएन, केही गर्नु परेन है। सो यही फरक हो। यसले ओपन मेनु गर्छ, किबोर्ड हामीले युज गरिन्छ। जस्तै नोट प्याडमा ए अल्ट प्लस एफ गऱ्यौँ भने फाइलवाला मेनु ओपन हुन्छ कि है। भने त्यो भएर एक्सेलरेटरमा अब कन्ट्रोल प्लस एस गऱ्यौँ भने डाइरेक्ट सेभ हुन्छ फाइल, कन्ट्रोल प्लस सी गऱ्यौँ भने डाइरेक्ट कपी हुन्छ, भी गऱ्यौँ भने पेस्ट हुन्छ, ओ गऱ्यौँ भने ओपन हुन्छ। सो छुट्टै त्यो फाइलवाला मेनु खोलेर त्यहाँ गएर सेभ क्लिक गर्न परेन, डाइरेक्ट कन्ट्रोल प्लस सेभ गरिदिए भयो। अब यस्तो भयो है। ल, अब नेमोनिक यसरी सेट गर्न मिल्छ है यहाँनिर, र एक्सेलरेटर पनि यसरी सेट गर्न मिल्छ है। ल, अर्को यहाँ अप्सन छ टुलबार भन्ने। टुलबार भनेको चाहिँ के हो त भन्दाखेरि रो अफ बटन हो, जसले कमनली युज हाम्रो के भन्छ त कमान्ड अथवा कमनली युज कुराहरूलाई चाहिँ त्यहाँनिर माथि नै लेखिदिन्छ है, सो that हामीले मेनुलाई खोज्न नपरोस् हैन। जस्तै एमएस वर्डको माथि सेभ, अन्डु, रिडु र प्रिन्टवाला जुन छ त्यो जहिले पनि त्यही नै हुन्छ है। यो सबै सर्टकट हो। ओके, फाइलमा गएर सेभमा क्लिक गर्नुभन्दा डाइरेक्टली सेभ देखाइन्छ, किनभने यो कमनली युज एउटा कमान्ड हो। अन्डुवाला पनि कमनली युज कमान्ड हो है। हामीले कन्ट्रोल प्लस जेड क्लिक गरिराख्नु पर्दैन, माथि नै देखाइदिन्छ त्यसले। भने यस्तो टाइपको जुन छ यो टुल बार भनिन्छ यसलाई। युजली रोमा हुन्छ, यसरी लगातार रहेको हुन्छ है। सो त्यो भयो। त्यसपछि यसलाई यसको यहाँ ऊ लेखेको छ, कोड लेखेको छ है। सो टुल बार, त्यसपछि एड गर्नु पऱ्यो यहाँभित्र आइटम्सहरू। ओके, टुल बार डट एड गरेर एउटा बटन एडिट र सेभ हामीले एड गरियो र यो टुल बारलाई अब हामीले फ्रेममा एड गर्ने है। फ्रेम डट एड टुल बार, र टुल बारलाई कहाँ राख्ने त भन्दाखेरि टुल बार युजली टपमा हुन्छ, त्यही भएर नर्थमा राखिदिने भने यसले गर्दा माथि टुल बार गएर बस्यो है। ल,
Okay, so let's look at some other smaller topics of this chapter. And another topic we have is option dialog or J option pane. So यो J option pane भनेको चाहिँ क्लास हो जसबाट हामीले अप्सन डायलग बनाउँछौँ। सो अप्सन डायलग भनेको के हो त? अप्सन डायलग भनेको एउटा पपअप विन्डो हो जुन अगाडि यसरी आउँछ है। जस्तै are you 18+ भनेर आउँछ, अनि यहाँनिर हामीले एस हुन्छ, यहाँनिर नो हुन्छ, अनि we click on एउटा कुनै हैन, यदि हामी 18+ साइटमा छिरिरहेछौँ भने यस क्लिक गऱ्यौँ भने हामी साइटमा प्रोसिड गर्छौँ, यदि नो क्लिक गऱ्यौँ भने हामी अगाडि जान्छौँ। नो त मैले कहिले क्लिक गरेको छैन, तर I guess हामी अगाडि नै जान्छौँ होला, राइट। सो यो जुन निक्लियो यसलाई भन्छ पपअप विन्डो है। र यसरी निक्लिने पपअप विन्डो जहाँनिर हामीले कुनै यसरी अप्सनहरू सिलेक्ट गर्न मिल्छ हैन, अथवा कहिलेकाहीँ केही म्यासेज दिन्छ अनि ओके भनेर हामीले यहाँ ओके क्लिक गऱ्यौँ भने त्यो म्यासेज हट्छ नि, त्यो होला। अथवा त्यस्तै टाइपको जुन पपअप विन्डो छ त्यो चाहिँ क्रिएट गर्न हामीलाई जे अप्सन पेनले हेल्प गर्छ है, म्यासेज देखाउन अथवा कुनै इनपुट लिन पनि हुनसक्छ हैन। सो इन्टर your name भनेर आउन पायो राइट, कुनै कन्फर्मेसनको लागि सोध्नको लागि यसरी हामीले गराउन मिल्छ है। जस्तै यहाँनिर एउटा इक्जाम्पल छ, यहाँनिर यस्तो इन्टुवाला पनि हुन्छ कुनै कुनैमा, कुनैमा चाहिँ हुँदैन। जस्तै एउटा छ सो म्यासेज, यसले म्यासेज देखाउने काम हो। ओके, कसरी बनाउनु त भन्दाखेरि यसलाई just J option pane dot show message dialog गरिदिएपछि यो बन्छ। र यहाँनिर हामीले जुन प्यारेन्ट छ युजली यसमा एफ नै लेखिन्छ हामीले जता पनि है, र म्यासेज चाहिँ एक्चुअल म्यासेज जे देखाउने त्यो लेखिन्छ। यति गरिसकेपछि हेलो भनेर आउँछ अनि यहाँ आफै एउटा ओके भन्ने आउँछ, ओकेमा क्लिक गरेपछि यो हट्छ है। यो म्यासेज देखाउनलाई हो। Logged in successfully, record deleted, होइन, फाइल सेभ सक्सेसफुल्ली, यस्तो टाइपमा चाहिँ हामीले युज गरिन्छ। अर्को छ सो इनपुट डायलग, यसले इनपुट लिन्छ युजरबाट, तेरो नाम हान त अथवा तेरो चाहिँ नि एज कति छ, एज इन्टर गर त हैन, त्यस्तो आयो भने त्यो चाहिँ हामीले यसरी गर्न मिल्छ। र हेर है, केही कुरा तिमीले इन्टर गरिसकेपछि त्यो काहीँ न काहीँ गएर त सेभ गर्नु पऱ्यो राइट। सो सेभ गर्नको लागि हामीले सुरुमा स्ट्रिङ नेम भनेर बनाइन्छ, अनि त्यहाँभित्र चाहिँ हामीले जे अप्सन पेन त्यहाँ माथि जस्तै हो, माथि हामीले म्यासेज डायलग गरे जस्तो यहाँनिर सो इनपुट डायलग गर्नु पऱ्यो र एफ लेख्नै पऱ्यो। र यहाँनिर अब के देखाउनु त त्यहाँनिर है, सो नाम चाहिएको छ भने इन्टर नेम देखाउनु पर्ने होला, र त्यहाँनिर तलतिर आफै बक्स देखिन्छ होइन। सो यहाँनिर के देखाउनु पर्ने हो, जस्तै इन्टर नेम देखाउनु पर्ने भयो, इन्टर नेम हान्ने, त्यसपछि यसलाई लगेर कहाँ सेभ गर्ने हो त्यो राख्ने है। सो स्ट्रिङ नेम भयो। यदि एज सोधेको छ भने इन्टमा लगेर सेभ गर्ने होला, अनि यहाँ नेमको ठाउँमा एज लेख्ने होला होइन। सो यस्तो टाइपको यो देखिन्छ। र यहाँनिर दुईवटा अप्सन हुन्छ, ओके र क्यान्सल। के के हुन्छ दुईवटा अप्सन, ओके हुन्छ र क्यान्सल हुन्छ है। ल, र मैले केही आशिष भनेर हाने भने अब नेमवाला स्ट्रिङमा गएर आशिष सेभ हुन्छ। अर्को छ सो कन्फर्म डायलग, यसमा चाहिँ हाम्रो एस नो अनि क्यान्सल, कहिलेकाहीँ एस नो मात्र या एस नो क्यान्सल भनेर तिनवटा अप्सन देखाउँछ, त्यो मध्ये एउटा चुज गर्ने हो क्या हामीले। जस्तै मैले 18 प्लसको जुन इक्जाम्पल थियो त्यो यसको एउटा इक्जाम्पल हो। सो युजरले यस अर नोमा कुनै एउटा चुज गर्नै पर्ने हुन्छ है। अब र जुन चुज गर्छ त्यसलाई लगेर काहीँ न काहीँ स्टोर गर्नु पऱ्यो। सो हामीले इन्टमा स्टोर गरिन्छ यसलाई। ओके, यस र नो जुन छ त्यो स्ट्रिङको रूपमा होइन, इन्टको रूपमा एज अ नम्बर सेभ हुन्छ है, 0 र 1 जस्तो। ओके, सो बनाउने तरिका त्यही हो, JOptionPane show confirm dialog गर्नु पऱ्यो है। माथि के थियो त भन्दाखेरि हाम्रो इनपुट डायलग थियो, यहाँनिर कन्फर्म डायलग भयो, एफ भयो, कमा, अब के के लेख्ने हो त त्यो लेख्ने है। Is are you 18+ लेखे जस्तो कुरा भयो, are you sure होइन, त्यहाँनिर एस नो अनि क्यान्सल भनेर आउँछ है। क्यान्सल चाहिँ अब म कतिपय केसमा आउँछ, कतिपय केसमा आउँदैन है, त्यो मलाई एक्ज्याक्टली थाहा भएन, तर क्यान्सल आउँछ भनेर बुझौँ न एकछिनलाई। ओके, र जे आउँछ केही भ्यालु रिटर्न हुन्छ यहाँनिर है। जस्तै यदि एस आयो भने JOptionPane dot yes option return हुन्छ, यदि नो आयो भने JOptionPane dot no option return हुन्छ, र क्यान्सल आयो भने JOptionPane dot cancel option return हुन्छ। र अब यो रिटर्न भइसकेपछि युजरले केही इनपुट दिएपछि के गर्ने त भन्ने कुरा चाहिँ अब हामीले त्यहाँनिर गर्नुपर्ने हुन्छ। जस्तै इन्ट एमा let suppose मैले एस क्लिक गरेँ भने अब के आउने भयो त ए को ठाउँमा भन्दाखेरि जे अप्सन डट एस वा अप्सनवाला यो आउने भयो है। र यदि त्यो भयो भने चाहिँ एक्जिट गर्ने अथवा के गर्ने त, यदि त्यो भयो भने वेबसाइटतिर प्रोसिड गर्ने होइन। सो त्यो कुरा चाहिँ हामीले यहाँनिर लेख्न पऱ्यो तलतिर है। सो कुनै अप्सन चुज गरेपछि के गर्ने त, इफ यो भयो भने यो, यो भएन भने यो टाइपको। ओके, सो प्रोग्राम क्लोज हुने भयो यस गरेपछि, नो गरेपछि कन्टिन्यू हुने भयो कि यो केसमा सिस्टम डट एक्जिट छ नि त है। सो त्यो भयो। र यहाँनिर कस्तो छ भने अझ एउटा कुरा पनि हामीले सेट गर्न मिल्छ यहाँनिर, सेट डिफल्ट क्लोज अपरेसन भन्ने, जहाँनिर केही भएन भने चाहिँ केही पनि हुँदैन कि बेसिकली। जस्तै let suppose यहाँनिर माथि एउटा इन्टुवाला अप्सन पनि मैले राखेँ, अब इन्टु राखेपछि त केही हुनै भएन नि त, न युजरले केही इनपुट दियो है, न यहाँनिर अब त्यो विन्डो क्लोज गर्नुपर्ने छ। सो यिनीहरूले इन्टु हटाएपछि केही गर्नै परेन, त्यही भएर do not close immediately गर्नको लागि do nothing on close हामीले यसरी इन्टुलाई सेट गर्न मिल्छ है। यो भनेको डिफल्ट क्लोज अपरेसन हो। ओके, र अर्को यहाँनिर के छ त भन्दाखेरि यो त्यही हो, मैले माथि पढाएको कुरा हो। यो भयो भने एस भयो भने यो अप्सन यहाँनिर क्लिक हुन्छ भन्न खोजेँ है। र यहाँनिर चाहिँ नि तिम्रो यसरी पनि यसलाई सेट गर्न मिल्यो, एक्जिट अन क्लोज भनेर। यसको मतलब यसले चाहिँ नि क्लोज गरिदिन्छ त्यो पुरै होल विन्डोलाई है। ल, अब अर्को यहाँ कुरा छ फाइल चुजर र कलर चुजर भन्ने। फाइल चुजर भनेको त्यही हो, यो पनि एउटा पपअप विन्डो नै हो है, जुन चाहिँ नि हाम्रो जस्तै मैले कुनै फाइल अपलोड गर्न लाग्यो भने एउटा विन्डो आउँछ नि त मेरो फाइल म्यानेजरको, जस्तै यस्तो होला है। सो अनि यहाँभित्र मैले फोल्डरभित्र गएर जुन फाइल चाहिन्छ त्यो क्लिक गर्छु मैले, राइट। सो त्यो हाम्रो के हो त भन्दाखेरि हाम्रो फाइल चुजर हो। र यसलाई कसले यो गराउनको लागि कुन हामीले युज गरिन्छ त, जे फाइल चुजर युज गरिन्छ। सो यसले एउटा डायलग बक्स ओपन गरिदिन्छ जसमा चाहिँ नि हामीले आफ्नो फाइललाई ब्राउज गरेर सिलेक्ट गर्न मिल्छ है। चाहे अपलोड गर्दा होस्, चाहे चाहिँ नि हाम्रो डाउनलोड गर्नको लागि हामीले के भन्छ त भन्दाखेरि कुनै लोकेसन चुज गर्दा होस् या कुनै डकुमेन्ट इमेलमा अट्याच गर्नुहोस् होइन, त्यो सबैमा हाम्रो यो चाहिन्छ। जस्तै जिमेल हामीले चलाइरहेको छौँ भने एट्याच फाइल गऱ्यौँ भने हाम्रो जुन मेन हाम्रो होमवाला ऊ छ स्पेस छ त्यहाँभित्र जान्छ नि, तर त्यहाँभित्र हाम्रो डकुमेन्ट, प्रोपर्टी, पिक्चर्स, डाउनलोड, डेस्कटपवाला सुरुमै खोलिन्छ नि, राइट। सो त्यो हाम्रो के भयो त भन्दाखेरि यो भयो है। ल, सो अब यो गराउनको लागि पहिला फाइल चुजर क्रिएट गर्नु पऱ्यो एउटा अब्जेक्ट। जे फाइल चुजरबाट एउटा फाइल चुजर भन्ने मैले अब्जेक्ट क्रिएट गरेँ, ओके। त्यसपछि यो जुन फाइल चुजर छ यसलाई बाई डिफल्ट कहाँनिर ओपन गर्नु पऱ्यो त होम फोल्डरमा। होम फोल्डर भनेको बेसिकली user.homeमा हामीले ओपन गर्नु पऱ्यो, किनभने मोस्ट अफ the फाइलहरू त्यहीँभित्र हुन्छ। हाम्रो डेस्कटप, डाउनलोड, डकुमेन्ट, इमेज होइन, पिक्चर्सवाला सबै त्यहीँभित्र हुन्छ। सो यसलाई गर्नको लागि फाइल चुजर यानि कि जुन हामीले यहाँ नाम राखेको छौँ त्यो नाम डट सेट करेन्ट डिरेक्टरीभित्र हामीले न्यू फाइल अनि सिस्टम डट गेट प्रोपर्टीभित्र हामीले यो पाथलाई लेख्नु पऱ्यो, ओके। सो यो होममा हुन्छ र यो जस्तो छ त्यस्तै कपी हानिदिने कोड हो। र अर्को छ हामीले डायलग बक्स अब सो गर्नु पऱ्यो है, अहिलेसम्म सो गरेको चाहिँ छैन, जस्ट फाइल चुजर बनाएर डिफल्टमा राखेको छ होइन। अब त्यसलाई देखाउनको लागि हामीले के गर्नु पऱ्यो त भन्दाखेरि सो ओपन डायलग हामीले गर्नु पऱ्यो है, र यहाँनिर प्यारेन्ट हामीले हाल्नु पऱ्यो, ओके। ल, अब यो गरिसकेपछि चाहिँ नि तिम्रो ओपन हुन्छ। ओके, यसबाट आएको रिजल्ट गएर रिजल्टमा बसिदिन्छ। ओके, र रिजल्टमा बसिसकेपछि हामीले जुन क्लिक गरेर ओपन गऱ्यौँ नि त्यो गएर रिजल्टमा बस्छ है। र रिजल्ट यदि जे फाइल चुजर डट एप्रुभवाला अप्सन यानि कि हामीलाई चाहिएकै जस्तो छ भने चाहिँ नि के हुने भयो त भन्दाखेरि युजरले ओपन क्लिक गर्यो भन्ने हामी बुझिन्छ है। जस्तै फ्लो फोल्डर पनि त हामीले क्लिक गर्न मिल्छ नि त, राइट? तर हामीलाई एक्चुअलीमा फाइल चाहिएको हुन्छ। यदि फाइल क्लिक गर्यो भने चाहिँ रिजल्टको ठाउँमा यो आउँछ। यो आउँदा बित्तिकै अब हामीले ओपन क्लिक गऱ्यौँ भन्ने बुझिन्छ है। र ओपन क्लिक गरिसकेपछि चाहिँ नि हाम्रो डट गेट सिलेक्टेड फाइल हामीले गऱ्यौँ भने यहाँबाट कुन फाइल सिलेक्ट गरेको त्यो हामीले पाइन्छ। र यसबाट फेरि हामीले पाथ पनि पाउन सकिन्छ डट गेट एब्सोल्युट पाथबाट, यानि कि कुन पाथभित्र चाहिँ नि त्यो एक्चुअलमा जुन फाइल हामीले ओपन गऱ्यौँ त्यो फाइल छ त त्यो हामीले ट्याक्क थाहा पाइन्छ। सो बेसिकली हामीले ओपन फाइल क्लिक गर्ने हैन, जे फाइल चुजर ओपन हुन्छ, त्यसपछि हामीले सिलेक्ट गर्ने है। सो मैले एउटा इमेज सिलेक्ट गरेर क्लिक गरेँ भने प्रोग्रामले अब मेरो फाइलको पाथ त्यहाँबाट पाउने भयो है। ल, अर्को छ कलर चुजर। यो चाहिँ हाम्रो एमएस पेन्ट जस्तो सफ्टवेयरहरूमा युज हुन्छ हैन। सो यसले एउटा कलर सेलेक्सनको डायलग ओपन गरिदिन्छ हाम्रो लागि। जस्तै यहाँ मैले एउटा फोटो लिएको थिएँ, you can see here, यस्तो टाइपको एउटा विन्डोलाई ओपन गरिदिन्छ है। ल, सो त्यही हो, यसले कलर सेलेक्सन डायलग ओपन गर्छ, युजरले कुनै पनि कलर सिलेक्ट गर्न पाउने भयो। ओके, यसलाई गर्नको लागि पहिला हामीले एउटा भेरिएबल बनाउनु पर्छ है। जस्तै एउटा डेटा टाइप छ कि कलर भन्ने है, जस्तै इन्टमा इन्टिजर होइन, फ्लोटमा चाहिँ नि तिम्रो के भन्छ स्ट्रिङमा चाहिँ नि हाम्रो स्ट्रिङ, यसरी हामीले सेभ गर्न मिल्छ नि त। फ्लोटमा हामीले डेसिमल, त्यसै गरी कलरभित्र हामीले कलर राख्न मिल्छ। सो कलर पनि एउटा डेटा टाइप हो, यसको पहिला भेरिएबल बनाउने र यहाँभित्र J color chooser dot show dialog गराउने है। डट सो डायलगले हाम्रो विन्डो ओपन गर्ने भयो, पपअप एउटा डायलग ओपन गर्ने भयो, जे कलर चुजरले त्यो डायलगमा कलर चुजर राखिदिने भयो। र यहाँनिर तिनवटा अप्सन हुन्छ, this, select a colour र कलर डट रेड है। यो कलर डट रेड भनेको डिफल्ट कलर हो, सुरुमै एउटा कुनै चुज भएर बस्दिएको हुन्छ होइन, हामीले रेड राख्यौँ। ओके, सेलेक्ट अ कलर भनेको अब यहाँ के लेख्नु त, केही त लेख्नु पऱ्यो। सो सेलेक्ट अ कलर भनेर लेख्यौँ। र दिस भनेको यसले जुन हामीले विन्डोज युज गरिरहेको छौँ, मेन फ्रेम युज गरिरहेको छौँ, जे फ्रेम, त्यहीलाई यसले पोइन्ट गर्छ। सो यसरी हामीले एउटा बनाउनु मिल्यो है। ल, सो त्यही हो। अब सिलेक्ट गरिसकेपछि जस्तै सी ब्याक सेट ब्याकग्राउन्ड अनि भित्र कलर राख्नु मिल्यो। सो कलर जुन सिलेक्ट गऱ्यौँ त्यो यहाँ गएर स्टोर हुने भयो कलरभित्र है। र रेड चुज गऱ्यो भने यहाँ रेड हुने भयो, त्यो गएर ब्याकग्राउन्ड कलरमा सेट हुने भयो है। त्यही हो, बटन क्लिक हुन्छ, डायलग ओपन हुन्छ, हामीले सिलेक्ट गरिन्छ अनि त्यो गएर यसले ब्याकग्राउन्डमा राखिदिन्छ। अब जेमा राख्ने हो त्यहीँ लगेर राखिदिन्छ है। अर्को टपिक चाहिँ यहाँ इन्टरनल फ्रेम भन्ने। इन्टरनल फ्रेम भनेको विन्डोजभित्र पनि एउटा सानो खालको विन्डोज हामीले बनाइयो भने त्यसलाई इन्टरनल फ्रेम भन्छ। So it is a frame inside another frame. Okay, so it acts like a mini window inside main application window है। र यो युजरली पुरानो भर्जनहरूको एमएस वर्ड फोटोसपहरूमा हुन्थ्यो। ओके, अनि त्यही हो। अब यसलाई बनाउनको लागि जे इन्टरनल फ्रेम युज गर्न मिल्यो, यो क्लास आइएन भनेर अब्जेक्ट बनाएँ मैले। अब यसको टाइटल राख्नु पऱ्यो भने डट सेट टाइटल युज गर्न मिल्यो, कम्पोनेन्ट कुनै यसमा एड गर्नुपर्ने छ भने डट एड युज गर्न मिल्यो। र यसलाई सबै गरिसकेपछि लास्टमा विन्डोजमा देखाउन छ एक्चुलीमा भने डट सेट भिजुअल ट्रु राख्नु पऱ्यो है। र यही हो। अब यसको फिचरहरू छ, यसको टाइटल हुन्छ, यसलाई सानो ठुलो बनाउनु मिल्छ होइन, यसलाई खोल्न मिल्यो, क्लोज गर्न मिल्यो होइन, यसभित्र चाहिने बटन्सहरू यताउति राख्न मिल्यो, त्यही कुरा हो। र जे फ्रेम यानि कि जुन मेन विन्डो छ त्यो र एउटा विन्डोभित्रको विन्डोमा के फरक छ त भन्दाखेरि यो विन्डो इनसाइड अनदर विन्डो भन्ने हो, इन्डिपेन्डेन्ट एउटा विन्डो हो जुन कसैको भित्र हुँदैन है, आफैमा एक्जिस्ट गर्नु मिल्छ। त्यसपछि यो मेन एप्लिकेसन विन्डो भन्ने हो, विन्डोभित्रको विन्डो, मेन विन्डोभित्रको डाइरेक्टली डेस्कटपमा हुन्छ भने यो चाहिँ जे फ्रेमको भित्र हुन्छ, किनभने विन्डोभित्रको विन्डो हो नि त। यदि विन्डो नै एक्जिस्ट गर्दैन भने यो पनि एक्जिस्ट गर्दैन है। सो यही हो। अब अरू केही स्विङको कम्पोनेन्टहरू पनि यहाँ दिएको छ, जस्तै जे लिस्ट, यसले के गर्छ भने आइटमहरूलाई लिस्टमा देखाउन हेल्प गर्छ। अब त्यो लिस्ट लगातार यसरी एक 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 गरेर एक लाइनमा एउटा पनि देखाउन मिल्यो, अथवा एक लाइनमा यसरी लगातार पनि देखाउन मिल्यो। जस्तै हामीले अब कन्ट्री लगातार देखाउनु पर्ने छ, त्यसबाट कुनै सिलेक्ट गर्नुपर्ने छ भने अब हामीले जे लिस्ट युज गर्न मिल्छ है। सो यसले एक त लिस्ट देखाइदिन्छ, अर्को कुरा हामीले त्यसबाट कुनै चुज पनि गर्न मिल्ने अप्सन दिन्छ र त्यसबाट एउटा मात्र चुज गर्ने कि मल्टिपल मान्छेले चुज गर्न पाउँछ त्यो पनि अप्सन दिन्छ है। जस्तै यो गर्नको लागि हामीले के गर्नु पऱ्यो भने जे लिस्ट युज गर्नु पऱ्यो क्लास है। ओके, सो यसको एउटा अब्जेक्ट बनाउनु पऱ्यो। जस्तै मैले लिस्ट भनेर अब्जेक्ट बनाएँ, इक्वल टु न्यू जे लिस्ट र यहाँभित्र राख्नु पऱ्यो डेटा। यो डेटा भनेको एरे हो, यानि कि स्ट्रिङवाला एरे जहाँभित्र हामीले जति पनि लिस्टमा राख्नुपर्ने एलिमेन्ट छ सबै राखिन्छ। जस्तै यहाँनिर 5वटा कन्ट्री मैले राख्नु पऱ्यो भने यसरी लेखेँ, डाटा भनेर एउटा बनाएँ, यो एरे हो बेसिकली स्ट्रिङको। अब त्यसलाई मैले यहाँ लेखिदिनु पऱ्यो। सो यसले के गरिदिन्छ त, यसरी एउटा लिस्ट मलाई देखाइदिन्छ है। र यसभित्र अरू डिफ्रेन्ट मेथडहरू युज गर्न मिल्छ। जस्तै क्रिएट लिस्ट भनेको त क्रिएट गर्ने भइहाल्यो, मैले भर्खर देखाइसकेँ। यहाँनिर हामीले सिलेक्सन मोड पनि गर्न मिल्छ। जस्तै यो लिस्टमा आइटम सिलेक्ट त गर्न मिल्छ, कति मिल्ने त, एउटा मिल्ने कि मल्टिपल मिल्ने त है। सो त्यो हामीले गराउनु मिल्छ। जस्तै यहाँनिर सिङ्गल इन्टरभल सेलेक्सन गऱ्यौँ भने यसले एउटा मात्र सिलेक्ट गर्न दिन्छ हामीलाई होइन, एकभन्दा बढी दिँदैन। यदि हामीले मल्टिपल इन्टरभल सेलेक्सन गऱ्यौँ भने यसले मल्टिपल आइटम सेलेक्ट गर्न हामीलाई दिन्छ। अर्को कुरा जुन त्यो छ, यसरी एक लाइनमा एउटा लेख्ने कि यस्तो नगरेर यसरी इन्डिया, चाइना होइन, जापान, युएसए यसरी लेख्ने त। अब यो पनि हामीले गर्न मिल्छ। यसलाई गर्नको लागि सेट लेआउट ओरिएन्टेसन गर्ने र जेलिस्ट डट यहाँनिर लेख्ने। यदि होराइजेन्टल ऱ्याप गऱ्यो भने यसरी होराइजेन्टल्ली तेर्सो मुखो लेखिन्छ। यता अब लाइन हाम्रो सकियो भने अब त्यो यतातिर आउँछ र फेरि नयाँ लाइनमा लेखिन्छ है। र यसरी पनि लेख्न मिल्यो। यो भनेको हाम्रो भर्टिकल भयो है। अर्को छ भिजिबल रो काउन्ट भनेको। सो बेसिकली यसमा अब कतिवटा रो चाहिँ हाम्रो भिजिबल गर्ने त होइन, किनभने टन्नै हुनसक्छ नि त त्यहाँनिर आइटम पुरै देखाउनु पर्ने नहुन सक्छ, अगाडिको दुई तिनवटा रो देखाइदिए हुन सक्ने हुनसक्छ होइन। सो त्यस्तो छ भने यहाँनिर हामीले म्यानुअली पनि सिलेक्ट गर्नु मिल्यो। -1 गऱ्यौँ भने अटोमेटिकली स्विङले डिसाइड गरिदिन्छ है। ल, सो सेलेक्ट गर्न हेल्प गर्छ होइन। यसलाई चाहिँ नि स्क्रोल पेनसँग पनि युज गरिन्छ। भन्नुको मतलब एकदमै धेरै लिस्ट भयो भने त हामीले एकैचोटि देखिन्न नि त। जस्तै यहाँनिर नोट मैले यसरी स्क्रोल गरेपछि बल्ल तलको देखेको छु त एकैपटक देखिन्छ र सबै देखिन्न। सो त्यो स्क्रोल पेनले चाहिँ त्यही स्क्रोल गर्न हेल्प गर्छ। मैले माथि नै पढाएको थिएँ। सो त्योसँग यसलाई युज गरिन्छ। अर्को छ हाम्रो ट्री। ट्री भनेको यसले बेसिकली एउटा हाइरार्किकल डेटालाई डिस्प्ले गर्न मद्दत गर्छ। जस्तै कम्प्युटरभित्र यो छ है, कम्प्युटर मेन भयो, यो भित्र हाम्रो ड्राइभहरू छ, लोकल सी हुनसक्छ, अर्को कुनै डी बनाएको हुनसक्छ, यो भित्र प्रोग्राम फाइल हुन पायो, युजर हुन पायो होइन, युजरभित्र अरू आफ्नो नाम हुन पायो होइन, अथवा अरू कुनै एप्लिकेसनको फोल्डर हुन पायो। सो यो प्यारेन्ट हो, यो दुईवटा चाइल्ड हो, यो प्यारेन्ट हो, यो दुईवटा चाइल्ड हो। यसरी हामीले बनायौँ भने यो स्ट्रक्चरलाई ट्री भन्छ, सबैलाई थाहा छ। यस्तो बनाउन यसले हेल्प गर्छ है। र यो कसरी बनाउनु त भन्दाखेरि डिफल्ट म्युटेबल ट्री नोड भन्ने यो क्लासलाई हामीले युज गर्ने। सो यहाँनिर टप भनेर मैले एउटा बनाएँ। ओके, यसले के गरिदियो त भन्दाखेरि टप भनेर एउटा नोड क्रिएट गरिदियो, जुन रुट नोड हो, सबभन्दा माथिको नोड हो, र यसबाट सानसानो ब्रान्चहरू अब उम्रिन्छ है। ल, जस्तै यहाँनिर जाभा भनेर बन्यो र अब चाइल्ड नोडहरू हामीले एड गर्न मिल्छ है। जस्तै स्विङ, एडब्लुटी, एप्लेटहरू युज गरेको छ। अब I don't think यसको बारेमा धेरै डिटेलमा पढ्नुपर्छ भनेर त्यति याद राख तिमीहरूले। र यसलाई किन युज गर्नु त भन्दाखेरि अब जब डाटामा प्यारेन्ट, चाइल्ड अथवा सब चाइल्डवाला चाहिँ नि हाम्रो रिलेसनसिप हुन्छ त्यति बेला देखाउन हामीलाई हेल्प हुन्छ है। जस्तै फ्यामिली चार्ट, अर्गनाइजेसनको चार्ट होइन, त्यो कुराहरू। अर्को छ हाम्रो table, which is J table. So यसले रो र कोलममा डेटालाई देखाउँछ। सबभन्दा पहिला यो जुन कोलमको नाम छ के राख्ने त, त्यसलाई एउटा हामीले एरेमा राख्नु पऱ्यो। जस्तै यहाँनिर कोलम भनेर एरे बनाएको छु, आइडी, नेम, स्यालेरी भनेर राखेको छ। ओके, त्यसपछि बनाउनु पऱ्यो यहाँभित्र राख्ने डेटाको लागि एउटा है। यो एरे चाहिँ हाम्रो मल्टिडाइमेन्सनल हुनु पऱ्यो। ओके, सो यसरी सुरुको लागि एउटा डाइमेन्सनमा राखिदियो। ओके, 101 अमित 67,000 भन्ने एक ठाउँमा राख्यो। त्यसपछि 102 जय 65,000 भन्ने एक ठाउँमा राख्यो। यसरी मल्टिडाइमेन्सनल एरे बनाउने जहाँभित्र एक्चुअल डेटा राख्ने। सो हामीसँग भयो कोलमको माथिको नाम र डेटा। अब यो दुइटालाई अब जे टेबलमा हाल्नको लागि के गर्नु पऱ्यो त भन्दाखेरि जे टेबल भन्ने क्लास बेसिकली युज गर्नु पऱ्यो। सो जे टेबल जेटी भन्ने हाम्रो नाम भयो अब्जेक्टको र न्यू जे टेबल र भित्र हामीले के के पास गर्नु पऱ्यो त डेटा र कोलुम। डेटाभित्र के हुनु पऱ्यो त भन्दाखेरि मल्टी डाइमेन्सनल एरे हुनु पऱ्यो जुनको नम्बर अफ कोलुमसम्म हाम्रो मिल्छ। यदि त्यहाँनिर रहन्छ भने I think नल देखाइदिन्छ त्यहाँनिर। सो यहाँनिर यसरी एउटा टेबल भन्यो है। ल, सो यो भयो। अब यसलाई स्क्रोल पेनसँग पनि युज गर्नु मिल्छ। भन्नुको मतलब चाहिँ तिम्रो टेबल ठुलो भयो भने यसरी स्क्रोल गर्नु परिरहेको नि मैले यसलाई सो यसरी होस् अथवा माथि तल होस्। अब यसरी टेबल ठुलो भयो भने स्क्रोल गर्नुपर्ने हुनसक्छ। यदि त्यसलाई स्क्रोल गर्नु पऱ्यो भने हामीले जे स्क्रोल पेन युज गर्न मिल्यो। यहाँबाट एउटा अब्जेक्ट क्रिएट गर्ने र टेबललाई पास गरिदिएपछि अब स्क्रोलिङ हाम्रो एड हुने भयो त्यहाँनिर है। ल, सो यो चाहिँ हाम्रो chapter number 2। Okay, I hope सजिलो लाग्यो होला तिमीहरूलाई, because it's not easy for me. र अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye, love you all.